तत्तेरिका यार, म त कि त आयो होला भन्ठानेको त यहाँ त कस्तो म थत्तेरिका यार।
के भयो सन्जु सर?
दोष म त ऊ आयो नि त, के अरे म्यासेज आएको थियो अघि नै होइन, हेरेको थिइनँ। अहिले खोलेर हेरेँ, ब्याट्री पनि सिद्धियो, अनि ब्याट्री भर्खर चार्ज गर्दैछु। अनि यसो हेरेको त अब पक्कै पनि आयो होला किताहरू भनेको त 10 किता दिएर हिँडेछ यार दिन पनि, कस्तो डाँका होला यार।
के को 10 किता आयो सर?
तनाव हुन्छ क्या। नै यो किन थिएँ यो एउटा स्टक, त्यसको सस्तो हो, धेरै महँगो होइन। मैले अघि भनेको छु नि त्यस्तैमा म किनिरहन्छु भनेर।
हजुर हजुर।
10 किता आएछ डब्लुसिसी गर्दा पनि त्यसको मूल्य त के यार, यो त यस 10 किताको त डब्लुसिसी के गर्ने यार 10 कितामा यार, थेट। अलिकति माथि राखिदिनु के अरे, अलि राखिदियो भए हुने रहेछ। 10 कितामा डब्लुसिसी के गर्ने यार, कस्तो तनाव। बेकारको 25 रुपियाँ ब्रोकर कमिसनदेखि लिएर अनि गर्दा त त्यसै मूल्य बढी परियो नि मलाई।
ऊ मात्र धेरै पर्न गयो सर।
म त आयो होला भन्ठाएँ। अँ वाक डब्लुसिसी बढी परिगयो नि। त्यसलाई त्यो मान्छे भेट्टाए त मैले मार्थेँ एकचोटि यार। 10 किता दिएर जाने त्यसलाई मनै थियो त कमसेकम 200-400 किता दिए भए पनि त ल यसो चित्त बुझाउँ भन्नुहुन्थ्यो यार। 10 किता दिएर गएर अब हेर त यसलाई, यसको त के डब्लुसिसी गर्ने भए के हाल्नु क्या अब यो आफ्नो डाँका।
मैले हजुरलाई फेसबुकमा मेसेज गरेको छु है सर।
ए ल ल, म हेरिहालेँ तपाईँलाई अनलाइन नै हेरेर मैले भने। यहाँ मेरो छोरो छ, दुईटा देखेँ मैले। एमआई हो तपाईँको अगाडि?
खगेन्द्र मल्ल ठकुरी होला सर।
खगेन्द्र मल्ल ठकुरी। एकछिन, तपाईँले त मैले एक्सेप्ट गरिसकेँ क्या, समथिङ ठकुरीलाई त गरे हो अघि न।
त्यो रिक्वेस्ट त पठाउन मिलेन मलाई।
ए ल एकछिन म सर्च गरेँ है त, your फ्रेन्ड्समा गएर केएचए केएचए ख जिए ग केएचए जिए घ
मैले खगेन्द्र मल्ल ठकुरी सर। KHGENDRA।
ख थापा हो।
खगेन्द्र मल्ल ठकुरी।
खगेन्द्र होइन, हुनुहुन्न सर। ल पख्नु, म तपाईँलाई म आफै नै पठाएँ, अति नै अघिदेखि भयो होइन, म आफै पठाएँ है त।
अँ मैले रिक्वेस्ट पठाउनै मिलेको छैन कि हजुरलाई, मैले म्यासेज मात्र लेखेको छु, पठाएको छु।
ओके। के केएचए ख जिए
KHGENDRA Khagendra, MALL Malla अनि
केएचए डिआरए खगेन्द्र,
मल्ल ठकुरी।
एमएएलएलए मल्ल।
हजुर, अनि ठकुरी THAKURI।
Khagendra Malla भनेको यहाँ भेटाइयो, ठकुरी होइन। ओके, टिएचए ठकुरी, रुकुम हो घर?
सुर्खेत हजुर, सुर्खेत।
हो। के हो नो रिजल्ट फाउन्ड भन्छ त? कि एमएलए मात्र लेख्नुहुन्छ कि मल्लमा एमएलएल लेख्नुहुन्छ?
MALLA।
के हो त्यो त? एमएलएल केएचएजिइएनडिआरए होइन?
खगेन्द्र। हजुर हजुर।
एमएलएल मल्ल, ठकुरीको टिएचए केयुआरआई।
हजुर हजुर।
किन आएन त हौ?
मैले म्यासेज चाहिँ पठाएको छु हजुरलाई।
ओके, पख्नु त अब यहाँबाट फ्रेन्ड रिक्वेस्टमा यहाँबाट जाने है क्या, कहाँबाट जाने हो? ए त्यति साह्रै फेसबुक आएन सर, कि एसेट भइसक्यो कि आएन, के अचम्म भयो त यो त। सर्चमै जाउँ होइन, सर्चमा केएच ख गेन DRA Khagendra, ए बिचमा एन छुट्यो, ओके खगेन्द्र MALLA Malla, Khagendra Malla Thakuri. Okay यहाँ एउटा नाम आयो, खगेन्द्र मल्ल ठकुरी त थुप्रै छन्। प्रोफाइलमा के फोटो छ?
प्रोफाइलमा मेरो सिङ्गल फोटो छ मेरो।
नाम नेपालीमा छ कि इङ्ग्लिसमा छ?
नेपालीमै छ सर।
नेपालीमा छ कि इङ्ग्लिसमा छ नाम? नेपालीमा?
इङ्ग्लिसमा छ सर, इङ्ग्लिसमा।
इङ्ग्लिसमा। प्रोफाइलमा पाउनुहोस् है। Oversize school supervisor,
प्रोफाइलमा यो कोट प्यान्ट लगाएको छ, सिङ्गापुर उसको फोटो छ।
Ananda higher secondary school GUMI भन्ने त्यही हो।
हजुर हजुर हजुर, त्यही हो सर, त्यही हो सर, त्यही हो।
ओके ओके, मैले यहाँबाट फलो गरेँ है त।
ल हजुर ल,
आयो अब।
आयो आयो।
कस्तो दुःख दिएछ है। ठिक छ, तर मैले भन्ने कुरा सबै भनिसकेँ है। सेयर मार्केटमा धेरै उ चाहिँ नगर्नु होला।
हजुर हजुर, होइन अब हजुरसँग म कनेक्ट भएर बस्नु खोजेको क्या सर मैले।
एडभाइस चाहिन्छ? हुन्छ।
पछि पछि पनि म भर्खर भर्खर सेयर मार्केटमा प्रवेश गरेको मान्छे हो, त्यो मलाई त्यति आइडिया छैन सर।
कतिमा छिर्नु भएको?
भर्खरै 1-1.5 वर्ष हो म त।
मार्केट इन्डेक्स, मार्केट इन्डेक्स कति थियो?
त्यही 1800 थियो के म गर्ने बेला त सर,
मार्केटको इन्डेक्स कति थियो?
1800 जति थियो के अरे।
1800 चान्चुन। 1800को हाराहारीमा कुन कुन सेक्टरमा छिर्नुभयो?
म त्यति बेला सुरुमा हाइड्रोतिर नै लागेँ सर। म त यो किन कसरी यो रेमिट्यान्स त्यो वैदेशिक कोटा छुट्यायो नि सरकारले, त्यसपछि बल्ल अलिकति चासो भएर।
अनि ए विदेशतिर हुनुहुन्छ
हजुर, त्यसपछि बल्ल अनि
भनेपछि आइपिओ छ तपाईँसँग धेरै? भनेपछि तपाईँसँग प्रायः आइपिओ छ।
आइपिओ छ प्राय, अनि अलिअलि उ पनि गरेको छु, लगानी पनि गरेको छु।
कुन कुन सेक्टरमा? स्क्रिप्ट त सोध्दिनँ, कुन सेक्टरमा?
या छैन।
सेक्टर भने तपाईँको सेक्टर क्या, कुन सेक्टरमा लगानी गर्नुभयो त्यतिखेर?
मैले जता जता हुन्छ यसो ऊ हेरेर मैले जता पनि लगाएकै सर, यो भन्ने पनि गरिनँ। मेरो एकजना साथी छ यहाँ, अलि अलिक मभन्दा अलिक पहिलाबाट उ गरेको, त्यही भएर उसैले नै गाइड गरेर ल यसमा लगाऊँ भनेर उ गर्थ्यो, गाइड गर्थ्यो। अनि त्यो अनुसार
हाइड्रो बेच्नु भयो कि छ अझै?
हाइड्रो केही छ, केही बेचिसक्यो सर, केही थपिरहेको छु फेरि।
भनेपछि तपाईँको साथीले राम्रो एडभाइस चाहिँ गरे होइन रहेछ, बुझ।
मान्डु थियो अस्ति लास्ट, मान्डु बेचेँ। हजुर।
त्यति राम्रो एडभाइस गरेको होइन उसले, मार्केटमा तपाईँलाई छिरायो। किनकि यतिखेर मसँग एउटा पनि छैन हाइड्रो।
होइन, उसलाई पनि त्यति राम्रो ऊ छैन सर, उसलाई पनि त्यति राम्रो ऊ होइन।
अब विज्ञ चाहिँ म हाइड्रोको नै हुँ होइन, विज्ञ नभनौँ कि एक किसिमले हाइड्रोको जानकार हुँ होइन।
हजुर हजुर
यसरी मसँग एक किता छैन, कुरा बुझिहाल्नुहोस् न आफै नै।
हजुर। ए अनि मसँग छ अलिकति हाइड्रो अझै छ, तर त्यस्तै हो। अब ऊ पनि त्यति राम्रो ऊ पनि छैन। अब म पनि त्यस्तै भर्खर सिक्दैको छु सर।
हुन्छ, सिक्ने बेलामा कम कितामा सिक्नु होला, धेरै कितामा नसिक्नु होला। मार्केटमा सिक्नलाई चाहिँ लगभग धेरै वर्ष लाग्छ।
धेरै। हजुर हजुर, धेरै ओर्ला त मसँग धेरै बजेट पनि छैन सर, ऊ पनि हुनु पर्यो।
नै सिक्नलाई चाहिँ तपाईँ के गर्नुहोस् भने नि, बेस्ट सिक्ने उपाय भनेको चाहिँ तपाईँले हरेक सेक्टरको चाहिँ 10-10 किता किन्ने होइन, अनि त्यसपछि हेर्ने क्या, हेर्ने कुन चाहिँ कतिखेर बढ्दो रहेछ, कुन बेला कुन चाहिँ घट्दो रहेछ, कुन बेलामा कुनमा चाहिँ पैसा आउँदो रहेछ, कुन बेलामा पैसा आउँदो रहेन रहेछ आदि इत्यादि हेर्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ कि 10 किता किने पनि, 100 किता किने पनि, 1000 किता किने पनि, लाखका किता किने पनि त्यो दसैँ किताले सिकाइदिन्छ तपाईँलाई।
हजुर हजुर हजुर।
दसैँ किताले तपाईँलाई हरेक सेक्टरको 10-10 किता किनेर अनि भनेका स्क्रिप्टहरू छन् त्यसमा 3 थरी स्क्रिप्ट हुन्छन्, एउटा हाई क्याप हुन्छन्, एउटा मिड क्याप हुन्छन्, एउटा लो क्याप हुन्छन् होइन। अनि यो क्यापभित्रको हाई क्यापमा पनि भेरी हाई र भेरी के अरे हाई मात्रै हुन्छन्। अनि मिड क्यापमा पनि भेरी मिड र लो मिड हुन्छन् होइन। अनि तपाईँको लो क्यापमा पनि भेरी लो र अनि त्यसपछि अर्को लो भन्छ, त्यो हुन्छ हरेक सेक्टरमा। त्यहाँ चाहिँ 10-10 किता किन्ने, त्यस्तै गरी छानेर क्या, धेरै नगर्ने सिक्ने बेलामा क्या, सिक्ने बेलामा अर्काको ललाइमा लाग्नुभन्दा राम्रो चाहिँ बेस्ट के भन्दाखेरि 10-10 किता सबै हाई क्यापको 10 किता, लो क्यापको 10 किता, हरेक सेक्टरको चाहिँ किनेर बसेर अनि एनालाइसिस गर्ने, मात्रै एनालाइसिस गर्ने मार्केटमा 2 वर्ष। 2 वर्ष एनालाइसिस गर्दाखेरि कस्तो बढ्दो रहेछ, कस्तो घट्दो रहेछ, के हुँदो रहेछ भनेर यो तल्लो लेभलमा हुँदाखेरि किनेर अनि त्यसपछि बुल मार्केटमा सम्म हेर्ने। अनि त्यसपछि अर्को बेरिस आउँछ फेरि, अनि त्यसरी कुनै बेच्न मन लाग्छ, कुनै बेच्न मन लाग्दैन, त्यसलाई पनि हेर्ने। त्यो गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। जस्तो जागिर खानालाई हामी पहिलाको 5 वर्ष 4 वर्ष चाहिँ तपाईँ विदेश गइराख्नु भएको छ नि होइन, 4-5 वर्षदेखि तपाईँ विदेशमा गइसकेका मान्छेलाई चाहिँ 4-5 वर्ष लाग्यो नि त्यहाँनिर स्ट्रगल गरेर अलिकति इस्टाब्लिस हुनलाई होइन। त्यसै गरी मार्केटमा पनि टाइम फ्रेम लिन्छ, टाइम फ्रेम लिन्छ मार्केटले, अनि अलिकति इस्टाब्लिस हुन्छ। अनि सक्नुहुन्छ त्यस पछाडि 100 कितामा जाने, अनि 200 कितामा जाने, 500 कितामा जाने, 1000 कितामा जाने, लोभ नगर्ने, पहिला सिक्ने, मार्केटमा सिक्नु होला है, बेस्ट तपाईँको लागि चाहिँ। किन यतिखेरसम्म तपाईँ हाइड्रो राखिराख्नु भएको अर्थ चाहिँ हाइड्रो भनेको चाहिँ अब थर्ड क्वार्टर रिपोर्ट पछाडि यसको पर्फर्मेन्समा चाहिँ घटाउँछन्, मार्केटमा हाइड्रो घटाइदिन्छन् क्या थर्ड क्वार्टर रिपोर्ट पछाडि। किन थर्ड क्वार्टर रिपोर्टमा हाइड्रोको कहिले पनि राम्रो आउँदैन। किन आउँदैन भन्दाखेरि यो तपाईँको चाहिँ सुक्खा मौसम हुन्छ, सुक्खा मौसममा त्यसो हाइड्रोको चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन पावरै कम हुन्छ। अनि कम भइसके पछाडि उनीहरूले रिपोर्टलाई म्यानिपुलेसन चाहिँ गर्न सक्छन्, गऱ्यो भने भिन्दै कुरो, गरेको पनि थाहा पाइन्छ, त्यो स्टडी गर्ने मान्छेले थाहा पाउँछन्। अनि एक थरी, अनि अर्को चाहिँ तपाईँको चाहिँ हाइड्रोमा चाहिँ के हुन्छ, लगिङ पिरियड हुन्छ, लगिङ पिरियडले पनि त्यत्तिकै म्यानिपुलेसन गराउँछ। अनि अर्को कुरो चाहिँ हाइड्रोमा चाहिँ तपाईँले हेर्ने भनेको चाहिँ केही हाइड्रो हुन्छ, न तल आउँछ न माथि जान्छ, त्यस्तो हुन्छन्। अनि यो गर्दाखेरि तपाईँले लो क्याप, मिड क्याप र हाई क्यापमा चाहिँ एक एकवटा 10-10 किता किने पछाडि अनि कुरा बुझिन्छ क्या अलिकति। हाइड्रो भने ट्रेडिङ सेक्टर हो, हाइड्रो फाइनान्स ट्रेडिङ सेक्टर हो, इभन म्यानुफ्याक्चरिङ पनि ट्रेडिङ सेक्टरमा गन्छु म चाहिँ होइन। अनि त्यस पछाडि अरू सेक्टरलाई चाहिँ त्यति साह्रै ट्रेडिङ सेक्टर मान्दिनँ मैले। यो बिस्तारै बिस्तारै नलेज हुन्छ सर, टाइम फ्रेम लाग्छ। धेरै छ भने चाहिँ विचार तलै किन्नु भएको रहेछ, अलिकति मार्केट माथि गइसकेपछि फेरि घटाएर फेरि एकचोटि सिक्नुहोस् न, सिक्नुहोस् न, सिकिन्छ मार्केटमा। होइन सुन्दरजी कता हराए त, मेरो अघि दिमाग चाट्दै थिए, बेपत्ता भएछन्।
अँ, मलाई अलिकति फाइदा त घोराइले गर्यो सर, त्यसपछि चाहिँ अनि बल्ल अनि म अलि मार्केटतिर गरेको।
यो हाम्रो दिपेन्द्र सर
अरूबाट त खासै फाइदा छैन, उस्तै उस्तैमै छु।
अहिले त बेरिस मार्केट हो। बेरिस मार्केटमा तपाईँलाई अब अघि मैले नाम लिएका स्टकमध्ये पाँचवटा छानेर किन्नुहोस् न। पाँचवटा छानेर किन्नुहोस्, कुनैले डबल दिन्छ, कुनैले तेबर चार घर, कुनैले जस्तै 7-8 पनि दिन सक्छ, बेर लाउँदैन है।
हजुर हजुर। हजुर हजुर।
त्यसैमा फोकस गर्नुहोस् न, त्यो रेटमा आउँछ भनेर स्टाफ उ गर्नुहोस्। मार्केट 2200 पुगे पनि कुनै कुनै स्टक त्यही रेटमा आउँछ क्या। मार्केट 2100 पुगे पनि कुनै कुनै स्टक त्यही रेटमा आउँछ, अनि त्यस्तै किन्ने हो।
ए, मलाई चाहिँ यो घोराइले गरेकै सर, घोराइको यो आइपिओ फरेनरलाई जति भरे पनि पाउने भयो। त्यसपछि मैले त्यति बेला 4000 किता हालेको थिएँ। त्यस पछि बेचे चाहिँ ठिकै राम्रै फाइदा भयो त्योबाट।
ल, राम्रो भएछ।
हजुर।
यो हाम्रो यहाँ बसेको दिपेन्द्र सरै हो कि डुप्लिकेट हो? दिपेन्द्र सर भए त बोल्नुहुन्थ्यो।
खै सर, अब अघिदेखि हुनुहुन्छ हुन चाहिँ।
त्यही त, दिपेन्द्र सर भए त बोल्नुहुन्थ्यो अहिलेसम्म।
लामो समयदेखि यहाँ हुनुहुन्छ हुन चाहिँ।
नै, दिपेन्द्र सरको नै रुम हो यो, महाराजाको दरबार भन्ने चाहिँ उहाँको हो खास चाहिँ। अब यो डुप्लिकेट बनाइदिन्छन्, के के गरिदिन्छन् ठेगान हुँदैन। गुरु 2001 होइन, उहाँ दिपेन्द्र सर होइन।
होइन सर, होइन।
अब यहाँ बोल्ने साथीहरू चाहिँ जिस्किने रमाइलो गर्ने रुममा बढी जान्छन्।
दिपेन्द्र सरको त 69 हो के अरे।
ठिक छ। दिपेन्द्र सरै हो र होइन?
होइन सर, होइन, यो डुप्लिकेट हो सर।
दिपेन्द्र सर भए त बोलिसक्नुहुन्थ्यो यतिखेरसम्म।
उनै डुप्लिकेट दिपेन्द्र हजुर।
दिपेन्द्र सर नमस्ते। होइन होइन
होइन सर, होइन।
होइन, दिपेन्द्र सर भए त बोलिसक्नुहुन्थ्यो।
हजुरको घर चाहिँ पोखरातिर हो सर?
होइन, मेरो बानेश्वर, नयाँ बानेश्वर। म लोकल हो।
ए, बानेश्वर हो। ए।
म लोकल। यो अब रुममा चाहिँ, अर्को रुममा चाहिँ म नजाने नै कसम खान्छु, त्यहाँ जाँदा पनि जाँदिनँ। के गरेर
अघि म झलक्क गएको थिएँ।
हाम्रो मन्जिलजी आएर रहेछन्, मन्जिलजी माथि आउनुहोस्। दिपेन्द्र सर नमस्ते। होइन, उहाँ होइन।
होइन सर, होइन।
तपाईँ सञ्जयजी नमस्ते। होइन होइन, डुप्लिकेट हो।
डुप्लिकेट हजुर, फोटो हालेर उ गरेको।
नै त्यो रुममा जान्न म सर, तिनीहरूको ब्याक बाइटिङ पनि गर्नु छैन, के गर्नु छैन। त्यो मलाई 2-4 हजार किताब भएकाहरू त्यसैमा रुवाबासी गर्नेहरूसँग गफ गर्न पनि मन लाग्नु छोडिदिन्छ अचेल त मलाई। धेरै हुँदैन पोर्टफोलियो, मान्छे भेटे पनि छु, चिने पनि छु, सबै हैसियत पनि देखाएको छु।
हजुर हजुर।
उनीहरूले मेरो पनि हैसियत देखाएको छन् होला पक्कै। म त्यति ठुलो खेलाडी पनि होइन सर, खासै नर्मल मार्केटको नर्मल मान्छे नै हुँ।
त्यही पनि त लामो समय भइसकेको रहेछ नि त हजुरको सर।
मेरो लामो समय भइसक्यो। पोर्टफोलियो चाहिँ मैले दुई किसिमले म्यानेज गर्छु, एउटा लङ टर्म र सर्ट टर्म बेसिस भनेर।
हजुर हजुर।
र मैले अनि इन्भेस्टमेन्ट चाहिँ दुईवटा स्ट्रेटेजी हुन्छ मेरो इन्भेस्टमेन्टको।
हजुर
एउटा स्ट्रेटेजी चाहिँ मार्केट नबढुन्जेलसम्म खासै पैसा म हाल्दिनँ मार्केटमा। जब मार्केट बढ्छ भनेर चाहिँ अब बिस्तारै थाहा भइसकेको हुन्छ नि, अनि त्यतिखेर 100 पुन्जी मार्केट बढेर पनि म वास्ता हुँदैन क्या।
हजुर हजुर
त्यति 50 रुपियाँ कुनै स्टक बढ्यो भने पनि जुन किन्न खोजेका स्टकहरूमा र्याली देखाउन सुरु गर्छ क्या त्यो स्टकहरूले। त्यो देखाउँदा त्यो घट्नै मान्दैन क्या, त्यो बढ्ने मात्रै खोज्छ, घट्ने बेलामा चाहिँ अरू घटिदिन्छ, ऊ चाहिँ बिस्तारै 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 अनि अलिकति ऊ चाहिँ सस्टेन गरिदिन्छ क्या।
हजुर हजुर
हो, त्यस्तो स्टकमा सर्लक्क छिरिदिने विचार छ।
हजुर
त्यतिखेर चाहिँ म लोन लिएर नै छिरिदिन्छु पनि सक्छु, विदाउट लोन पनि छिरिदिन सक्छु।
हजुर
त्यतिखेर पोर्टफोलियो ठुलो बनाउनु पनि सक्छु। ठुलो भनेको त मेरो हैसियत अनुसार,
हजुर हजुर।
यसरी त म 20%को हाराहारीतिर छु, 20-30% भनौँ न। अब 30-40को हाराहारी पुगेँ क्या हो, 40को हाराहारी पुगिसकेको छु। अब बाँकी चाहिँ अब लोनतिर जानुपर्ने अवस्था छ। अब हेरौँ मार्केटलाई।
अगाडि नै म सेयर किनेर बसिरहेको छु र म किन्ने विचारमा छु।
त्यो त लामो समय भइसकेको छ नि हजुर,
मौद्रिक नीति अब धेरै दिन नलाउला यसपालि।
22-25 वर्ष भइसकेछ।
ठ्याक्कै मार्केट चाहिँ तपाईँको घट्न मानेन भने नि
अनि मौद्रिक नीतिभन्दा अगाडि ब्याङ्कको ब्याज दर आइहाल्यो।
भदौबाट घट्न मानेन भने चाहिँ त्यतिखेर लोन लिन्छु म। भदौ र असोजको बिचमा घट्न मानेन मार्केट भने चाहिँ अनि लिन्छु। र असोज साउनमा चाहिँ एकचोटि मार्केट प्यानिक बनाउन खोज्छन्, असोज र कार्तिकतिर, दसैँ र तिहारभन्दा अगाडि र तिहार बिचमा चाहिँ त्यतिखेर इन्भेस्टमेन्ट ठोकिदिनु पर्ने अवस्था हुनसक्छ।
हजुर हजुर
त्यतिखेर ठोकेर अनि वेट गर्ने हो, वेट गर्ने। त्यस पछाडि त अब चौथो वर्षमा हिँडिरहेको छ, डर लागेको छैन मलाई।
हजुर
अब यो मार्केट चौथो वर्षसम्म हेर्दाखेरि पनि मार्केट चाहिँ तपाईँको बढ्दैन, पाँचौँ वर्षसम्म पनि मार्केट बढ्दैन भने चाहिँ मार्केटलाई चाहिँ नमस्ते तपाईँले भने मैले पाएँ, अनि मार्केटलाई चाहिँ साइडवेज जाने रहेछ भनेर विचार गरेर अलिकति फेरि पऱ्यो भने पैसा फेरि निकालेर बेकारको लोन किन तिर्ने, लोनको ब्याज किन तिर्ने होइन, अनि फेरि साइडवेजमा बस्दिने, आफू पनि साइडवेजमा बस्दिने, मार्केट साइडवेजमा बसे जस्तो गरी आफू पनि बस्दिने विचार छ।
हजुर
तर चौथो वर्ष भएको भएर इन्ट्रेस्ट छ मलाई अझै पनि। मार्केटले 1950बाट तल आउन मानिन। अब आएको मार्केट चाहिँ फेक मार्केट हो, त्यो तल आउनुको चाहिँ फेक मार्केट हो, त्यो चाहिँ मान्छे अत्ताउने मार्केट हो, मान्छे अत्ताइदिन्छ क्या त्यतिखेर किनेर भागौँ कि जस्तो भनेर त्यस्तो हुन्छ, भागौँ भाग्ने भाग्ने बनाइदिन्छ क्या, कति भाग्छन् त्यसरी डराएर, अनि त्यही किता खोस्ने काम हुन्छ।
हजुर हजुर हजुर।
त्यसरी किता खोसाइ भन्ने त्यो हो। र किता खोस्नु पर्दा यतिखेर अर्को तरिका के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मार्केटलाई 2400को हाराहारीसम्म पुऱ्याएर किता खोस्ने काम हुन्छ। अर्को
ए
2200 क्रस, 2250 क्रस गराउँदाखेरि मान्छेले धेरै बेच्छन्, 2400 बिचमा किता मस्तै खोसिसकेपछि त अनि ट्रेडरहरू त आत्तिएर किन्न थालिसकेका हुन्छन्। उनीहरूले 100 रुपियाँमा किने चिज अथवा 150 रुपियाँमा किने चिज 200 250 पाइसकेका हुन्छन्, उनीहरू आत्तिएर भाग्छ। अनि त्यही स्क्रिप्टलाई चाहिँ अब 150 रुपियाँमा भएको 250 200मा भएकोलाई उनीहरू 400 500 600 700 अनि पुऱ्याइदिएका हुन्छन्। अनि त्यो बिचमा खेल्नेले अलिअलि खेल्छन्, अलिअलि कमाउँछन् ट्रेडरहरूले, अनि इन्भेस्टरहरू लङ टर्म बस्ने इन्भेस्टरहरूले चाहिँ बिस्तारै छोडेर वास्ता नगरेर इन्भेस्टिङ पोर्टफोलियोलाई चाहिँ राख्छन् क्या। मार्केटको यो नेचरै हो, पुरानो नेचर हो, हिस्ट्री खोतलेर हेर्नुपर्छ।
हजुर हजुर।
यहाँ ट्रेन्ड लाइन हेरेर हुँदैन, कसरी कतिले कतिमा किन्यो, कसैले कसरी कतिमा बेच्यो भन्ने हुँदैन मेरो हिसाब। ल गायत्रीजी आउनुभएछ, उहाँ बोल्न खोज्नुभयो।
हेलो हेलो, हजुर हजुर, नमस्ते नमस्ते।
हजुर नमस्ते, हजुर प्रणाम भन्छु म चाहिँ, अब नमस्ते भन्नु पर्दैन, प्रणाम।
सन्जु सर, म कुनै बेलामा लाग्छ 2-4 महिना हुनुपर्छ, हाइड्रो पावरको त्यो बेला बजार मूल्य साह्रै तल आउँदाखेरि हाम्रो अलिअलि गफ भएको थियो, तपाईँलाई याद होला।
नै सर, त्यो हाइड्रो पावर कमाउँदा त अरूले त मलाई बेकुफ गधा कुकुर भन्थे होइन। अनि हेर मैले चाहिँ म त हाइड्रोमा किनेको छु, हाइड्रो किन्छु म त बस्छु भनेर मस्तै बसेको, मैले त्यसमा त राम्रै पैसा निकालेँ सर।
तपाईँलाई त्यतिखेर मैले पनि दुईवटा कम्पनी चाहिँ किनेँ सर भनेको थिएँ। म अब यहाँ आफूले किनेर बेचेको स्टक त भन्न मिल्ला। मैले माई खोला र सगरमाथा भनेको थिएँ नि, तपाईँलाई याद छ?
ए अँ भन्नु न सर, त्यसमा सरले घाटा त कहाँ पाउनु होला र नाफै काट्नु।
ए राम्रो नि सर, मिठो नाफा खाइयो। अनि तपाईँले भने जस्तै अब त्यो हाइड्रोको नाफा र अलिकति हाथीमा थोरै कमाइएको थियो। तपाईँले ब्याङ्कको कुरा गर्दा अलिअलि कुनै कुनै ब्याङ्कहरू एडिबिएल भन्नुभयो सर, अब कसरी भन्नुभयो सरले चाहिँ? सर मैले त एडिबिएल र यो सिद्धार्थ ब्याङ्क 220देखि मुनि पटक्कै आउन नमानेकोले किन्दै सर मिलाएर हिजो अस्ति। अब के हुन्छ मार्केटले गर्छ। साह्रै घट्न अरू ब्याङ्कहरू कति घटे त 220 भन्दा मुनि त मरिगए मरिगए आउनु नमानेकोले तपाईँले त एडिबिएल मात्रै भन्नुभयो, म त फेरि सिद्धार्थ ब्याङ्क पनि भन्न रुचाएँ सर।
ठिक छ सर। सिद्धार्थको एउटा प्रब्लम के हुनसक्छ भने नि भोलिको दिनमा त्यो नाम नलिएको कारण के त्यो भोलि अझै मर्ज हुन बाँकी बैङ्कहरू मर्जमा जाने सम्भावनामा चाहिँ त्यसलाई मान्न सकेको भएर मैले नबोल्या हो।
होइन, मैले चाहिँ किन लिएँ भन्दा त्यसले खासै अब त्यो 4 पोइन्ट कति पर्सेन्ट क्यास मात्रै दिएको छ यसपालि। रिजर्भमा राम्रो पैसा छ होइन सर, अब 14 अरब जति पुँजी भयो।
सरले एडिबिएल कतिमा किन्नुभयो र कति किन्न बाँकी छ ल भन्नुहोस्।
मैले त सर एडिबिएललाई 229 चाहिँ हालेँ होला हौ सर।
ल 2 वर्षलाई बिर्सिदिनुहोस् अब।
सिद्धार्थ मैले 221मा किनेको। म त्यो यो दुईवटा ब्याङ्क चाहिँ म प्लेज गर्ने हो सर, म राख्छु। अनि एउटा साह्रै सस्तो लागेकोले बुक भ्यालुभन्दा मुनि आएकोले यसो हेरेको, बुक भ्यालुभन्दा मुनि मैले केही केही ब्याङ्कहरू देखेँ, एउटा नेपाल ब्याङ्क देखेँ। नेपाल ब्याङ्कको मलाई इपिएसमा समस्या लाग्यो र मैले किनिनँ सर। अर्को एनआइएमबी पनि अब 172 थियो त्यसको बुक भ्यालु, त्यो पनि 151-52सम्म किन्न पाइन्थ्यो, त्यो चाहिँ मैले किनिनँ सर, धेरै पुँजी भएकाले। त्यहाँ फेरि तपाईँको पाण्डे परिवारको खालि टसल भइरहन्छ, मलाई त्यसको म्यानेजमेन्टमा डाउट लागिरहन्छ। अर्को तपाईँको प्रभु ब्याङ्क अनि अर्को एलएसएल, यो बुक भ्यालुभन्दा मुनि आएको रहेछ सर। अब बुक भ्यालुभन्दा मुनि आएको ब्याङ्कहरू अथवा कुनै पनि संस्थाहरू लङ टर्मको लागि त राम्रै होला भन्ने लागेर मैले त्यो मध्ये सस्तो यो वर्ष केही नदिएको अर्को वर्ष देला कि भन्ने आशा मैले एउटा किनेछ, प्रभु ब्याङ्क पनि किने। तिनवटा ब्याङ्क छ सर मसँग। अब आगे समयका
सर बैङ्क अब तपाईँले भन्दै गर्दा तपाईँलाई म बिचमा टोकेँ, बिचमा किन टोकेँ भन्दा तपाईँले प्रभु बैङ्क भने चाहिँ बैङ्किङ सेक्टरको हाई क्याप हो, एकदमै हाई क्याप हो, विचार गर्नु होला यसलाई चाहिँ। तपाईँले एडिबिएल किन्नुभयो ठिक गर्नुभयो, त्यो 12-13 करोडको त्यसको के पनि त्यसको त्यो 12-13 अरबको हिसाबै नगर्नुहोस्। अर्को तपाईँको चाहिँ किन्ने मन लागिरहेको छ तपाईँलाई भने एनआइएमबीको बिस्तारै रिपोर्ट राम्रो आउँछ, तपाईँले भनेको त्यो सही हो। र तपाईँको चाहिँ यो जुन नाम लिनुभयो नि अर्को नेपाल बैङ्क लिमिटेड, यसको समस्या भनेको चाहिँ के हो भन्दाखेरि, यसको समस्या भनेको के हो भने नि यो रेट नराम्रो होइन, सबै थोक ठिक हो, यसले बोनसमा यति कन्जुसाइ गर्छ कि सरकारी बैङ्क भएको भएर 15% दिनै खोज्दैन क्या।
नेपाल ब्याङ्क। सर म चाहिँ फेरि यसमा अलिकति अब सर म चाहिँ अब के भन्दाखेरि पेसाले नि म टिचर परेको छ, म पढाउने काम गर्छु। मेरो अब म अकाउन्टै पढाउँछु म 11-12लाई। मेरो विषय पनि म्यानेजमेन्ट नै हो सर। म चाहिँ फेरि के भन्छु भन्दाखेरि कम्पनीहरूले केही नदिकन बरु कम्पनीको नेटवर्थ बढाओस्, बिजनेस बढाओस्, म त केही नदियोस् है भन्ने पक्षको मान्छे हो सर। कम्पनी दह्रो हुनु पऱ्यो क्या मेरो लागि चाहिँ नि सर, दिनु परेन क्या।
बुझेँ मैले तपाईँले भनेको तपाईँको चोइस नराम्रो होइन, तर त्यसमा चाहिँ त बुल मार्केट 2 वर्षभित्र आउँदाखेरि चाहिँ त्यसको पर्फर्मेन्सले गर्दाखेरि त्यहाँ बुल छिर्दैन। त्यो जस्तो स्क्रिप्ट चाहिँ के गर्छन् भने मान्छेले किनेर प्लेजमा हाल्छ क्या, प्लेजमा हाल्छ। तपाईँहरूको केही स्क्रिप्टहरू हुन्छ नि, त्यो स्क्रिप्टले प्लेजमा हाल्न रुचाउँछन्। प्लेजमा हाले पछाडि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ बाँकी अंश कम हुन्छ। बाँकी अंश कम भइसके पछाडि चाहिँ खेल्न सजिलो हुन्छ मार्केटमा, होइन? तपाईँले भनेको बैङ्क नराम्रो होइन, तर मेरो लागि चाहिँ कृषि विकास बैङ्क तपाईँसँग कुरा मिल्यो।
हो।
अर्को चाहिँ मैले चाहिँ एउटा चाहिँ बैङ्कले नै आफ्नै
सिद्धार्थ ब्याङ्क चाहिँ सर मैले त्यसको तपाईँको उसको तपाईँको त्यो अर्निङ चाहिँ माइनसमा छ, तर त्यो उसले बिस्तारै राइट ब्याक गर भने त्यो त मिलाइहाल्छ नि सर। यो त दुईवटा क्वार्टरले त्यो त उसले जिरो गरिहाल्छ नि सर, समस्या छैन नि। अब त ब्याङ्कहरू बिस्तारै इम्प्रुभ भएर जाने हो नि त सर।
गर्छ सर, होइन बैङ्कमा जुनमा जानुहोस् होइन, तर तपाईँले छानेको सिद्धार्थ पनि नराम्रो छैन, मात्र एउटा डर के हो भन्दाखेरि इभन मर्ज भइदियो भने चाहिँ अनिखेरि फेरि प्यानिक भोग्नुपर्छ भन्ने मात्रै हो। त्यसमा चाहिँ मर्ज नभइदियोस् भगवान्को।
होइन सर, मलाई लाग्छ कि सर अब मलाई लाग्छ अब सेन्ट्रल ब्याङ्कले बिएफआईलाई मर्जको लागि फोर्स पक्कै नगर्ने। अब सिद्धार्थ ब्याङ्क पनि आफैमा नराम्रो छैन, स्ट्रङै छ सर। त्यो हुँदाखेरि मलाई चाहिँ कमर्सियल ब्याङ्कमा म एक दुई वर्ष मर्जको सम्भावना एकदम न्यून नै देखिरहेको छु सर मैले चाहिँ। हुन त मेरो विचारमा अब यसो गर्ने, तर अब भोलि समयले अलिक फरक अवस्था बनाउला, तर कमर्सियल ब्याङ्कमा म मर्जको सम्भावना एक दुई वर्ष देखिरहेको छैन सर।
मैले तपाईँले सिद्धार्थ र एनआइएमबीको दुइटाको नाम लिँदाखेरि चाहिँ म चाहिँ मैले दुइटामा कुन किन भन्दाखेरि चाहिँ म चाहिँ एनआइएमबी रुचाउँछु सर, सिद्धार्थ भन्दा पनि अझै।
नेटवर्कभन्दा मुनि छ सर, कम्पनी त राम्रो छ, तर अब त्यसको चाहिँ अति धेरै अब लगभग 32 अरब पुँजी होला सर।
साह्रै धेरै भयो नि त पुँजी त। अनि
पुँजी बढी छ, पुँजी बढी छ त्यसको समस्या त्यही नै छ त्यसमा।
सिद्धार्थ ब्याङ्कको 14 अरब हो सर पुँजी होइन।
त्यही भएर त मैले सरहरूलाई चाहिँ
सिद्धार्थ ब्याङ्कको पेड 14 अरब छ, रिजर्भमा 12 अरब प्लसै छ सर। भनेपछि अनि कहाँ 14 कहाँ 32, भोलि प्लेयरले तान्दा पनि कुन तान्न सजिलो होला भन्नु त सर लु।
नै सर, बैङ्कमा प्लेयरले तान्नु पर्दाखेरि सर बैङ्कको धेरै सेयरहरू चाहिँ हजुरको किनबेच एकदम बुलमा मात्रै हुन्छ, बेरिसमा हुँदैन है। यो ध्रुव सत्य हो। त्यो भएको भएर अब हेर्नुहोस् त्यसमा।
होइन सर, मैले पनि यो ब्याङ्कहरू भनेको तत्काल बढ्छ भन्ने आशमा किने होइन। मैले तपाईँको अब अलिअलि हाइड्रोमा नाफा कमाइएको थियो, अनि यस्तो नाफालाई अब लगेर अब फन्डामेन्टल्ली राम्रो कम्पनी, अब ब्याङ्कको दिन पनि पछि लङ टर्ममा त ब्याङ्कहरूले हामीलाई राम्रै गर्छ नि सर। अब हरेक वर्ष ब्याङ्कहरू तपाईँको इम्प्रुभ भएरै जान्छ नि त। यो त तपाईँको एनआरबीको नि पोलिसीले गर्दा हानेको त हो सर। अब माइक्रो उठ्न थाल्यो होइन सर, राम्रै होला। अब प्लेजमा राख्ने हो नि सर, के हो र? अनि चुप लगाएर हेर्दै नहेर्ने नि, बुलसम्म छोडिदिने हो सर, बालै फरेर।
ए प्लेजमा राख्ने भए ठिक छ, प्लेजमा राख्ने ठिक छ सर। सिद्धार्थ पनि किन्दा केही फरक परेन, प्लेजमा राख्ने भए। म चाहिँ प्लेजमा राख्ने भए चाहिँ त्यही तपाईँले भने जस्तै 13-14 अरबको बैङ्कहरू जसको चाहिँ हुन्छ नि, जस्तो कृषि विकास बैङ्कहरू भयो होइन, नेपाल ब्याङ्कले चाहिँ अहिले र कुमारी ब्याङ्कलाई अहिले किन्दिनँ सर म। एक वर्ष पछाडि त फेरि किन्ने यही नै हो। म चाहिँ एक वर्षदेखि 1.5 वर्ष पछाडि मैले किन्ने कुमारी र सानिमा म ब्याङ्क एभरेजमा ठिक छ सर।
सानिमा ब्याङ्क, सानिमा ब्याङ्क चाहिँ सर मैले सानिमा ब्याङ्क पनि राम्रो हो सर। सानिमा ब्याङ्क चाहिँ मैले किन भन्दा अब आफ्नो फन्ड सबैतिर एलोकेसन पनि गर्न मिल्दैन। फेरि सानिमा ब्याङ्क यो वर्ष बोनस राम्रै दिएको भएकाले अब अर्को वर्ष अलिकति कम देला कि भन्ने आशमा चाहिँ मैले सानिमा र उसमा म चाहिँ एसबिएल छानेको कारण चाहिँ त्यो पनि हो सर। लगभग प्राइस त उस्तै उस्तै थियो। सानिमा लगभग मैले किन्दाखेरि 232तिर सानिमा थियो, सिद्धार्थ 221मा किने हो मैले, त्यो 10 रुपियाँ 11 रुपियाँको फरक थियो। तर यो वर्ष एसबिएलले खासै नदिएकोले अर्को वर्ष देला कि भन्ने एउटा एजम्सन राख्दै किने हो सर। अब यहाँ त अनुमान पनि हो सर, अब के भन्ने, आफ्नो आफ्नो पोलिसी पनि हो सर।
एकैछिन सर, म हेरिदिउँ सर, दुइटा बिचमा हेरिदिउँ त सर।
तर सानिमा ब्याङ्क पनि तपाईँको सस्तो ब्याङ्कमा पोर्टफोलियोमा राख्न लायकको ब्याङ्क चाहिँ हो सर। मेरो पनि नलेजले त्यही बताउँछ।
एकछिन सर, म हेरिदिन्छु है सर, म हेरिदिन्छु। तपाईँले भन्नुभएको चिजलाई म जेन्युन एन्सर गरिदिन्छु। सानिमा बैङ्क होइन, सानिमा बैङ्कको चाहिँ
सानिमा पनि ब्याङ्क चाहिँ राम्रो छ सर, एनपिएल एकदम उसले मेन्टेन गरेको छ क्या।
13.5 अरब होइन, 13.5 अरब भनेको चाहिँ यसको 50% छ, 6.5 अरब।
अनि सानिमाको रिजर्भ अलिक सानो छ क्या सर। सानिमाको राम्रो पक्ष एनपिएल कन्ट्रोलमा राखेको छ त रिजर्भ कम छ।
नै पख्नु पख्नु
अथवा तपाईँ सिद्धार्थ ब्याङ्क चाहिँ अब झनै पेडअपकै नियर नियर रिजर्भ भएकाले अनि अब यसले यो वर्ष खासै केही नदिएकोले अर्को वर्ष राम्रो दिन्छ नि त सर भन्ने आशा पनि हो क्या। हामी त भोलि
सर, रिजर्भ बैङ्कमा रिजर्भ नहेर्नुहोस्, बैङ्कमा रिटर्न अर्निङ हेर्नुहोस्। रिटर्न अर्निङ के छ दुइटाको बिचको?
त्यो त अब एसपिएलको त थोरै नेगेटिभ होला त, त्यो त बिस्तारै सुधार्छ भन्ने मलाई विश्वास छ।
पख्नु है, पख्नु है, पख्नु है सर, पख्नु। म हेरेँ, म हेर्दैछु। ओके, सानिमा बैङ्कको रिटर्न अर्निङ 37%ले घट्या रहेछ।
सिद्धार्थको त माइनस छ।
सन्जु बाबाको होमवर्क पुगेन है। सन्जु बाबाको त्यो 30वटा स्टकमा चाहिँ होमवर्क पुगेन भन्ने देखियो है।
कसको? होइन, सानिमामा के छ र 1.89 एनपिएल, यो भने तल न माथिको अवस्था हो। 2%को हाराहारी एनपिएल मान्नु पर्यो। यसको बेस रेट 8.35, 8.35, credit to debit ratio 80% रहेछ होइन। तपाईँको कार 13 रहेछ कार, आरओई 9.5 भन्दा माथि रहेछ, बुझिहाल्यो।
ए सन्जु बाबा त्यसरी जाने होइन के, सुन्नु न,
पख्नु न एकछिन, हेर्दैछु यार, एकछिन पख्नु न। अघि चाहिँ हराउने म नहुँदाखेरि, म मेरो मोबाइल स्विच अफ हुँदाखेरि 14 पोइन्ट चान्चुन इपिएसले त केही गर्दैन।
मेरो पनि
डिस्ट्रिब्युटर प्रफिट भनेको चाहिँ यसको डिपिएस चाहिँ कति देखियो भन्दाखेरि चाहिँ एकै दाइँ सय करोड, हजार, 10,000 लाख, 10 लाख करोड, 10 करोड, 75 करोड देखियो सानिमा बैङ्कको होइन। अनि पख्नु, डिपोजिट बढाएको छ कि छैन म हेरेँ त एकचोटि ल। डिपोजिट र लोन बढाएको छ कि छैन एकछिन म हेरेँ ल सर। अनि त्यसपछि अर्को सरले भन्नुभएको पनि म हेर्छु सिद्धार्थ पनि। अनि तपाईँको टोटल इक्विटी टोटल
डिपोजिट फ्रम कस्टमरको 13%ले बढाएर रहेछ। बरोइङ लोन घटाएछ यसले, आफूले लिनुपर्ने लोन 60%ले घटाएछ आफूले लिनुपर्ने पैसा चाहिँ। अनि लोन अरूलाई चाहिँ दिएछ 21% भन्दा बढी। अनि साधारण व्यक्तिहरूलाई चाहिँ 11.5% भन्दा बढी पैसा थपेछ, दिएछ थपेर अहिलेको उसको उसमा होइन। यसको यो रहेछ। अनि त्यो आफै एनालाइसिस गर्नुहोस् है सर। त्यसपछि मैले यति भने यो अब म हेरेँ तपाईँले भन्नुभएको सिद्धार्थ, ओके सिद्धार्थ होइन। हुन त मैले बैङ्क सबै हेरेँ एकचोटि हेर्नु त नहेरे होइन। एसबिएल 229को रेटमा छ। यो भनेको पुरानो आमा तिनवटा ब्याकअप त दिइसकेको रहेछ यसले पनि, तिनवटा माइनस रेसियो त दिइसकेको रहेछ तल्लो लेभलमा। ठिक छ त 228 230 25तिर तपाईँले किन रेट तपाईँले
के भने सर एसबिएल 220 भन्दा मैले मरिगै आउन नमानेको क्या सर।
यो र सानिमाको चाहिँ तपाईँको paid up capital same same उस्तै उस्तै मान्नु पर्यो। त्यसको चाहिँ पब्लिक सेयर उस्तै उस्तै मान्ने। अनि यसको चाहिँ अब म हेरेँ है त सर, यसको सेयर प्रिमियममा त पैसा
नेटवर्कमा 186 एसबिएल छ, 147 छ क्या सानो हो त। मैले राम्रो कम्पेयर गरेँ हो त मैले।
सक्नु। यसको थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ थर्ड क्वार्टरमा प्रायः जस्तो ब्याङ्किङको रिपोर्ट नराम्रो आउँछ, फोर्थमा राम्रो आउँछ। एकाइ दाइँ सय एकड हजार 10,000 लाख 10 लाख करोड 10 करोड, एकाइ दाइँ सय एकड हजार 10,000 लाख 10 लाख करोड 10 करोड,
4 अरब छ सर एसबिएलको रिजर्भ, उता 5 अरब मात्र।
27 करोड रिटेन अर्निङ माइनस छ सर। यसलाई फोर्थ क्वार्टरमा यो यसलाई कभर अप गर्नु पर्दाखेरि एक वर्ष लाग्छ यसलाई डिभिडेन्ड दिनलाई। अनि रिजर्भ हेरेर काम छैन सर, रिजर्भ हेरेर काम छैन। अनि यसको चाहिँ अर्को अरू चिज हेरेँ त मैले, डिपोजिट फ्रम कस्टमर डिपोजिट उसको 6.5% बढाएछ कस्टमरबाट। अनि हेर उसको बरोइङ
सबै राम्रो, अर्निङ नेगेटिभ छ क्या सर, बाँकी राम्रै छ सर, नराम्रो छैन।
अर्कोले चाहिँ बरोइङ घटाएको थियो होइन, बाहिरबाट लिनुपर्ने पैसा घटाएको थियो, यसले चाहिँ बाहिरबाट अझै पैसा लिइरहेछ। अनि त्यसै गरी यसले चाहिँ अरूलाई चाहिँ दिनुपर्ने लोनहरू पनि नसकेर 10.5% घटेछ यसको अहिलेको लागि। अनि त्यस पछाडि अर्को कस्टमरहरूलाई थप्नुपर्ने 6.5% यसको थपाइ भएछ भने अरूलाई लोन भने नर्मल मान्छेलाई दिने लोन 6.5% भएछ, प्रायः 10% राम्रो हो है सर यो चाहिँ। अनि investment security, interest income, net income from total capital, अनि नेट प्रफिट नहेरौँ यो काम छैन।
हो।
डिस्ट्रिब्युटेड प्रफिट यो त यसले एक वर्ष बोनस दिँदैन। अनि इपिएस is a good, नराम्रो होइन 15 भने। बुक भ्यालु पनि नराम्रो होइन। आरओई त 10भन्दा मुनितिर रहेछ। कार 11 11.5 रहेछ।
8 पोइन्ट समथिङ होला।
एनपिएल 2.5 रहेछ, 2.5 रहेछ। यो अर्कोको 2 थियो हाराहारी, यसको 2.5को हाराहारी रहेछ।
धेरै।
कस्ट अफ फन्ड आमा कति बढी हो, घटाएछ ल, घटाएछ, अहिले त घटाएछ। अनि क्रेडिट डेबिट 82 छ, अर्को 80 थियो, अहिले यसको 82 छ। बेस रेट माथि छ सर, 8.5मा छ। बेस रेट 8.5मा छ सर, 6.46 छ, घटाउन सकेको छैन यसलाई बेस रेटलाई। इन्ट्रेस्ट 3.5, ओके 4, ओके यो भने त्यतिकै ब्याङ्कले दिने हो सर। म चाहिँ हजुरलाई चाहिँ सानिमा र यो के अरे एसपिएलमा चाहिँ, एसपिएल अहिले अहिलेलाई होइन सर, 6 महिना एक वर्ष पछाडिको लागि चाहिँ रिकमेन्ड गर्छु है सर। सानिमा भन्दा पनि सानिमाको एउटा
होइन सर, मैले त लिइसकेँ सर, म त लिइसकेँ सर, म त लिइसकेको मैले अब।
हो, लिइसक्नुभयो, ठिकै छ, राख्नुभयो। सानिमा छ भने राख्नुहोस् र कुनै दिन आयो भने चाहिँ सानिमा।
मैले किन लिएँ भन्दा यो ब्याङ्क चाहिँ मलाई तपाईँको किन लिएँ भन्दाखेरि फन्डामेन्टल्ली एउटा कुरो चाहिँ नेगेटिभ देखेँ मैले, यसको अर्निङ नेगेटिभ छ। बाँकी यसको प्राइस एक्सन तपाईँको यसो चार्टमा हेरेको छ 220 भन्दा पनि पटक्कै झर्न मानेन क्या सर।
सर यसमा खेलाडीहरू छन्, झर्न कहाँबाट मान्छ त, खेलाडीहरू भएपछि झर्न मान्दैन होइन। र तपाईँले नलिएको राम्रो होइन, लिएको राम्रो हो। अब तपाईँले पऱ्यो भने उस्तै पऱ्यो भने सानिमा अलिकति उ भएपछि एक वर्ष पछाडि थप्नु मन लाग्यो भने यसलाई थप्नु होला। अहिलेलाई चाहिँ म भन्दिनँ, एक वर्ष पछाडि पऱ्यो भने यसलाई थप्नु होला सर। एक वर्ष पछाडि यसको पक्कै रिपोर्ट हेरेर अनि गफ गर्नु।
अब एउटा हाइड्रोको बारेमा कुरा गरौँ सर, थोरै समय छ नि सरसँग।
भन्नु न सर, हाइड्रो त अहिले मसँग म किन्दिनँ सर।
सर हिजो नि सर, हिजो विगतमा 407देखि 420सम्म सास ऊर्जा कम्पनी।
को प्राइस चल्दै गर्दाखेरि, कम्पनीको बिजुली बल्न सुरु नहुँदै गर्दाखेरि, कम्पनीको कन्स्ट्रक्सन रेभेन्यू मात्रै भएर पनि सास ऊर्जाको तपाईँको राम्रै देखिन्थ्यो, उसको इपिएसको हिसाबले, बुक भ्यालुको हिसाबले। ठ्याक्कै त्यस्तै मैले यो भिजन लुम्बिनी ऊर्जा भन्ने कम्पनीमा देखेँ सर। त्यो कम्पनी एकदमै झर्दै थियो झर्दै थियो, 420तिर आयो भने चाहिँ किनौँला किनौँला भन्ने सोच राखेको थिएँ। फ्याट्टै मोरो बढ्न थाल्यो। हेर्नु है म के गरौँ गरौँ भइरहेको छु क्या। कम्पनी म यसको भविष्य चाहिँ सर मैले राम्रो देखाएको छ। यसको 98% काम सकिसकेको छ। टिम बहुतै राम्रो टिम छ यसको। भविष्य राम्रो देखिरहेको छु। तर आफूले भन्ने सर चाहिँ तपाईँको कुरा मेरो चाहिँ ल ल किन्ने कुरामा राम्रो कम्पनी किन्ने, आफ्नो टार्गेटसम्म पर्खिने अनि होल्ड गर्ने खालको सरको पनि सोच रहेछ। म पनि त्यही खालको मान्छे परेँ सर। तर यो मोरो मेरो दाममा आउन अलि मानेको छैन। सरलाई के लाग्छ सर?
सर कुर्नुहोस् न, 2-1.5 2 महिना कुर्नुहोस् न, आएन भने त्यसको विचार गरौँला।
तर कम्पनीको चाहिँ भविष्य राम्रो देखिरहेको छु सर मैले नि। ठ्याक्कै तपाईँको सास जस्तै छ क्या, कम्पनी राम्रो छ क्या।
सर यसो हुन्छ, प्रायः जस्तो राम्रो कम्पनीको सेयर स्प्लिट भइरहेको हुन्छ। स्प्लिट भएपछि त्यहाँनिर खेलाडीहरूलाई उठाउन र बेच्नलाई एकदम गाह्रो भइरहेको हुन्छ। अनि त्यो भएर एकदम केही नभएको ठाउँमा खेलाडीहरू छिर्छन् अनि र उठाउँछन् र पछार्छन् होइन। अब यसलाई तपाईँ यसो गर्नु न सर, 2 महिना कुर्नु अनि गफ गरौँला ल। अहिलेलाई त्यसलाई दिमागमा राखेर राखेर राख्नुहोस्, अनि 2 महिना कुर्नु अनि त्यसपछि गफ गरौँला। ओके
सर नन लाइफमा नि सर, नन लाइफमा तपाईँ प्रिन र निल कुन राम्रो छ देख्नुहुन्छ?
सर। अब यसमा नन लाइफमा मलाई त्यति साह्रै राम्रो आइडिया छैन, यो धर्मजीलाई सोध्नुपर्छ। तर धर्मजीले पनि बेला बखतमा अलिकति कन्ट्रोभर्सी गफ गर्नुहुन्छ। प्रिन र कुन र कुन भन्नुभयो? एनआइसिएल,
होइन सर, एनआइएल नेको।
निको र प्रिन। प्रिन भनेको चाहिँ र निको, निको इन्सुरेन्स, प्रिन प्राइम, यो उस्तै हो जस्तो लाग्छ सर। अब यसमा म त्यति साह्रै विज्ञ मान्छे होइन सर। मात्रै नन लाइफको विषयमा चाहिँ यति भन्न सक्छु कि नन लाइफ भनेको अर्थ चाहिँ उनीहरूले चाहिँ कहाँ लगानी गर्छ भन्दाखेरि सबै ठाउँहरूमा चाहिँ सबै हाम्रो कमोडिटी चिजहरूलाई चाहिँ के गर्नुपर्छ नि भने नेपाल सरकारले तोक्दै अनुसारको चाहिँ दायरामा आउनुपर्छ। बिमाको दायरामा आउनुपर्ने चिजहरू दायरामा आउँछन् र बिमा गर्नुपर्ने चिजहरूलाई हामी बिमा गर्छौँ र त्यसैको फाइदा चाहिँ त्यो कम्पनीले खाने हो। जति उसले बिमा बढी गर्न सक्यो त्यो कम्पनीले होइन, त्यो जति उसले चाहिँ इभन स्कुटरदेखि लिएर मोटरदेखि लिएर घरदेखि लिएर लोनदेखि लिएर सबैको बिमा हुन्छ नि त, त्यो बिमा बिचको कमिसन खाने हो सर। अब यो खानामा चाहिँ कुन चाहिँ च्याम्पियन छ भन्दाखेरि चाहिँ नयाँभन्दा पुराना च्याम्पियन हुन्छन् यसमा सर, नयाँभन्दा पुराना च्याम्पियन हुन्छन्। किन उनीहरूमा विश्वास गरेर हुन्छ, उनीहरूको गुड भ्यालु गुडविल चाहिँ के हुन्छ भन्दाखेरि मार्केटमा एक किसिमको बसिसकेका हुन्छ। यहाँनिरबाट चाहिँ मैले गरिसकेपछि यो चाहिँ बिमा कम्पनीले तलमाथि भइहाल्यो भने पैसा दिन्छ, पैसा दिन्छ, पैसा फिर्ता गरिदिन्छ अथवा मान्छेको चाहिँ क्षतिपूर्ति दिन्छ यसले भन्ने हुन्छ। यति बुझाइ हो सर मलाई, त्योभन्दा बाँकी त मलाई बुझाइ छैन सर। त्यो भएको भएर मलाई नन लाइफ इन्सुरेन्समा चाहिँ यही नै भन्न सक्दिनँ सर म।
होइन, उनीहरूको त सब उनीहरूको बिजनेस त मलाई पनि थाहा छ उनीहरूले कसरी गर्छ। तर मैले चाहिँ मात्रै कम्पनी फन्डामा चाहिँ अब राम्रो कम्पनी, अब अहिले भनेको सब बजार लो लोमै छ सर, कति नै घट्ला र सर होइन। राम्रो कम्पनी अब आफ्नो क्यास।
किन किन्नु मन लागेको छ सरलाई? सरलाई के, सरलाई स्टक किन्नु मन लागेको छ?
होइन सर,
पैसा छ र स्टक किन्नु मन छ?
मसँग सर नेको त मसँग पुरानो होल्डिङ अलिअलि छ सर। तर यो 800 आसपासमा 780तिर धेरै खेलेको भएकोले गर्दाखेरि थपौँ कि के गरौँ भन्ने लागेको हो। मसँग छन् त पुरानो होल्डिङ छ अलिअलि।
ओके छ त त्यसो भए त। गौतमजी यतै आएछन् मेरा रुममा, गौतमजीलाई त मोड दिन्छु यार म, मेरा यी साथीभाइ। म अर्को रुममा आउँदिनँ है गौतमजी कहिले पनि।
दाइ तपाईँ फेरि ल्याङ नहान्नु, तपाईँ कहाँ हराएको भनेर खोज्दै खोज्दै आएको म फेरि।
के हो तपाईँ के नयाँ?
होइन, यहाँ कुरा भइरहेको छ। अनि के अरे कस्तो कुरा गर्नु सर, कुनै बेला सिफ्रोको दरबार नि, सिफ्रोको दरबारमा मान्छेको मारामार हुन्थ्यो। त्यो दरबारमा मारामार हुँदाखेरि सञ्जय दाई भनेर रेस्पेक्ट गरेर माथि गर्दाखेरि मैले ओए डाम्ना हो भन्दा पनि खुसी भएर कस्तो मिठोसँग गरेर त्यो दरबार चलाइदिन्थेँ, उ गरिदिन्थेँ। पछि त्यसको दरबारलाई प्यानिक बनाइदिए, प्यानिकै बनाइदिएर त्यो बिचरालाई हैरान बनाइदिए। हैरान बनाएपछि दाइ तपाईँले चलाइदिनुहोस् न भनेर म बसेर त्यसको दरबार कति दिन चलाइदिएँ। त्यस पछाडि म आफ्नो कामले गर्दा व्यस्त भएँ, भाइ म व्यस्त भएँ, अब सक्दिनँ मैले तिम्रो दरबारलाई डिलिङ गर्नलाई, म हिँड्नुपर्ने हुन्छ भनेपछि उसले दरबारै बन्द गरिदियो क्या, सिफ्रोले दरबारै बन्द गरिदियो। त्यो यो हाम्रो त्यो पौडेल सौडेल यीहरू तपाईँलाई थाहा छ नि के अरे सुन्दरजी, त्योहरू रोहन के अरे उहरू केटाहरू
सन्जु बाबा, मलाई सबै थाहा छ के, सुन्नु न तपाईँ सबै थाहा छ के। सन्जु बाबा, तपाईँलाई पुरानो साथीभाइको झोपडी घर मन परेन, अरूले तपाईँलाई चाहिँ यसो महलै भाडामा दियो भने तपाईँ त्यता जाने सर? त्यो कुरो सुहाएन, म कहिले नजाँदिनँ भन्नु चाहिँ भएन के, त्यो चाहिँ भएन करै नियामत
नै मलाई रिस उठेपछि जाँदिनँ, मलाई रिस उठेपछि जाँदिनँ, म जाँदैन।
त्यो चाहिँ पाइयो। कहिले भन्ने शब्द, कहिले भन्ने शब्द राख्नुहुन्न के सर, त्यो भन्नु खोजेँ है।
होइन, म त्यहाँ गएँ भने माथि त मरे पनि जाँदा पनि जाँदिनँ, म मरे पनि जाँदिनँ। किनभने त्यो मान्छेको इज्जत मात्रै होइन कि, इज्जत चाहिँ सबैको हुनुपर्ने रे। मार्केटमा पैसा कमाउने बेला हाइड्रोमा कमाएर गर्दा 2 रुपियाँ कसैले मलाई दिन आएन।
भनेपछि हाम्रो एलएस दाइको लाइनमा आयो भने त तपाईँ जिन्दगी
यो मार्केटमा चाहिँ अनि होइन, म
सन्जु सर सुन्नु न,
भन्ने लाइनमा आयो भने त
गायत्रीजीसँग गफ गर्दै थिएँ, गायत्रीजी। अनि सुन, तपाईँलाई
सन्जु बाबाले म यो यल दरबारको बारेमा थोरै भन्न चाहेँ कि यल दरबारमा राम्रो साथीहरू आउनुहुन्छ सर होइन, एकदमै राम्रो बहस पनि गर्नुहुन्छ।
नन लाइफ किन्नु मन छ?
तर अलिकति हामीले बोल्न खोज्दाखेरि उहाँहरू ठाडै तल खालि तल फाल्ने क्या सर। अनि उहाँहरूका मात्रै कुरा सुन्नु पनि त अब कसले अब प्रश्न गर्न मन लाग्छ होइन सर, दोहोरो कुरो हुन मन लाग्छ। तर हामी चाहिँ कानै मात्रै भयो जस्तो मुख नभए जस्तो गर्नुहुन्छ उहाँहरू। तर उहाँ जस्तो दरबारमा मान्छे आउनुहुन्छ, राम्रो मान्छेहरू आउनुहुन्छ सर, कहिलेकाहीँ राम्रै बहस पनि हुन्छन्। तर अलिकति एरोगन्ट शैली क्या तपाईँको मान्छेलाई फालिदिइहाल्ने, त्यो चाहिँ अलिक मलाई मन नपरेको हो सर। त्यो सुधार्ने हो भने यल दरबार
आरोप आयो।
यो ट्रेन्ड छ नि सर,
गौतमजी पनि प्रमुख मोडमा हुँदै आयो है।
यो ट्रेन्ड कहिलेदेखि चलेको भन्दाखेरि नि, यो ट्रेन्ड पहिला पनि थियो।
होइन।
जस्तो चाहिँ तपाईँको
गौतम सर यसमा मलाई चाहिँ his good छ, उहाँ फाइन हुनुहुन्छ गौतम सर फाइन।
अजित खड्काको हाइड्रोको ग्रुप उही जमानामा अर्को एउटा टिमहरू थियो, त्यो ग्रुपमा पनि फालाफाल हुन्थ्यो होइन। अनि त्यो ट्रेन्डलाई तोडेर सिफ्रो आयो। सिफ्रोले यति गर्यो कि यति गर्यो कि बेरिस मार्केटमा उसले चाहिँ आफू पनि प्यानिक भयो, अरूलाई पनि प्यानिक नहोस् भनेर सँगसँगै बस्यो बिचरो, कसैलाई भनेन, कहिलेकाहीँ गाली गर्यो, कसैलाई रिस उठेर त गाली गर्छ त मान्छेले, मान्छेलाई रिस उठ्छ नि, सधैँ खुसी नै हुनुपर्छ नि, जरुरी छैन नि। त्यो गर्दाखेरि त्यो मान्छेसँग न्यु खोजेर गएर खोलेको दरबार भनेको यल दरबार हो। त्योसँग न्यु खोजेर गएर खोलेको दरबार यल दरबार। त्यो दरबार खोल्दाखेरि राम्रै थियो सुरुमा, पछि गइसकेपछि त्यो दरबार पनि बिग्रियो क्या, यल दरबार पनि अहिले आएर बिग्रियो। अब त्यहाँनिर टुप्पोमा बसेर उनीहरूले के भन्छ नि, टिआरपी घट्यो, टिआरपी घट्यो रे, टिआरपी बढोस् कि घटोस् के मतलब भयो र? 5जना राम्रा बोल्ने मान्छे भए त पुग्यो नि सेयर मार्केटमा, 8-10जना मिठा गफ गर्ने र सेयर मार्केटमा यसो गरौँ न भन्ने मान्छे भए पुग्यो नि। क्या खाने चाहियो 300-400 जनाको टिआरपी? टिआरपी चाहियो अरे, टिआरपीले यत्रो हुन्छ केही हुन्छ? के पनि हुँदैन। ल गायत्री तपाईँले भन्दै गर्दा मैले तपाईँलाई किन्ने मन छ र पैसा छ र तपाईँ नन लाइफै किन्नुहुन्छ भने अहिले
होइन सर, म यसो सर, म भनेको एउटा सर्टेन कम्पनी छ किन्छु म, त्यो एकदमै त्यो ट्रेडिङ गर्ने, म फेरि ओभर ट्रेडिङ गर्दाखेरि मान्छेले पैसा गुमाउँछ भन्ने मेरो विगतको अनुभव हो। म त्यो पुरै सब बन्द गरिरहेको छु। आफ्नो क्यासले सर किन्छु, राम्रो कम्पनी हेर्छु, आफ्नो दाम वेट गर्छु, किन्छु, राख्छु। मेरो चाहिँ त्यही छ सर। त्यसले राम्रै पनि गर्छ होला जस्तो लाग्छ सर। हेर्नु मलाई चाहिँ अब नन लाइफमा तिनवटा कम्पनी मैले हेरे हो सर, त्यसमा एउटा मसँग पुरानो होल्डिङ छँदैछ, बाँकी चाहिँ यसो अलिक बुझेर म किन्ने राख्ने हो सर, बुलसम्म छोड्ने हो सर।
हुन्छ हुन्छ, त्यही गर्नु होला।
म धेरै ओभर ट्रेडिङ गर्ने खालको मान्छे परिनँ सर म।
तपाईँ ट्रेडिङ गर्नुहुन्न भने त त्यसो भए त नकिन्नुहोस् भनिदिन्छु, नभए तपाईँलाई मैले सिधै अहिले चाहिँ राष्ट्रिय बिमा कम्पनी किन्नुहोस्, त्यो 10 त्यो ठ्याक्कै तल्लो लेभलमा आएको छ, त्यो किनेर चाहिँ 20-30% बढ्ने बित्तिकै फालिदिनुहोस् भनिदिन खोजेको थिएँ। तपाईँ लङ टर्मको जाने भए त त्यसमा नजानुहोस्, भयो नजानु होला। तपाईँ यसो गर्नुहोस् न त, आरएनएलाई किनेर बसे पनि हुन्छ।
होइन सर, म धेरै धेरै कम्पनी सर म जान्नु सर।
तपाईँलाई नन लाइफै किन्नुपर्ने जरुरी नै छ भने चाहिँ
यसो छ, मसँग लाइफ पनि छ कि सर, मसँग हाइड्रो पनि अलिअलि छ सर होइन। मैले अब सानीमा अलिअलि किनेर राखिरहेको छु। तपाईँको सास ऊर्जा मेरो एकदमै सस्तो दामको छ सर, अब त्यो बेच्ने कुरै भएन सर होइन।
अनि अब ब्याङ्कहरू पनि मैले राम्रै दाममा किनेको छु अलिअलि। अब लाइफ मसँग छँदैछ। मैले सर 300 कति 98ले किनेको छ नि हाम्रो सिएलआई भन्ने कम्पनी मसँग राम्रै क्वान्टिटीमा छ सर।
सिएलआई चाहिँ बुलसम्म भन्दा पनि त्यसलाई बेचेर तपाईँ अर्कोमा पछि छिर्नु होला, म पछि भन्नु होला तपाईँलाई। त्यो बुलसम्म चाहिँ नराख्नु होला है।
यो नै आउने वर्ष यसले बोनस राम्रो दिन्छ मलाई चाहिँ। यो त्यतिखेर राम्रो दाममा सेल गर्न पाइन्छ त। अब अहिले एकदमै तल्लो दाममा किनेको भएकाले अब छोडिदिने हो सर, घाटा हुँदैन पक्कै। 5% पछि हालेको छ, अहिले पनि 400तिर छँदैछ सर।
सिएलआई अहिले किन्नु भएको छ, ठिक छ। पछि तपाईँले के अरे नन लाइफमा सेटअप चेन्ज गर्नु पऱ्यो भने म भन्नुला।
मैले 400 मुनि किनेको हो सर, 400 मुनि किने हो।
म गफ गर्छु है अब एकचोटि हाम्रो इन्टरेक्सन गर्छु। मैले स्टक मागेको होइन है, फेरि यति कुरो बुझ्नु है सन्जु बाबा।
अब सरको सुन्ने, अब सरको सुन्ने।
Sanju Baba, would you like to talk me?
यहाँ सुन्नु न, मेरो ब्याट्री सिद्धिएर म अफ भएर गएको, तपाईँले क्लब हाउसै बन्द गरेर हिँड्नु भएछ होइन।
No?
मेरो ब्याट्री छैन यार, प्लिज तपाईँ बोल्नुहोस् न एकछिन।
हो र? होइन, कहाँ मैले बन्द गरेँ र हावा कुरो नगर्ने।
तपाईँ हराउनु भएछ यार, मेरो ब्याट्री छैन, जम्मा जम्मी अहिलेसम्म 4%मा छ। तपाईँ
मेरो पनि ब्याट्री अलिक कम भएर अनि गरेँ हो। ल अब म कमर्सियल ब्याङ्कमा गएँ है, तपाईँको परेको छ के अरे एउटा एडिबिएल भन्ने परेको छ होइन तपाईँको, तिनवटामा पाँचवटामा
किनिसकेको छु, अलरेडी किनेको छु, अझै तल आयो भने फेरि थप्छु।
होइन? अनि अर्को एउटा पनि परेको छ, तपाईँले बोलिसक्नुभयो पीबाट आउने है। ल भन्नु त तपाईँको त्यो पऱ्यो के ल, त्यसको आधार भन्नु, ब्याङ्किङको म्याट्रिक्स भन्नुहोस् ल भन्नु। तपाईँले किने एउटा आधार हुन्छ, अस्ति चार आधार पुरै सेक्टरमा दिनुभयो नेप्सेमा, त ब्याङ्किङको चाहिँ सेक्टर वाइज तपाईँको आधार हुन्छ क्या छुट्टै छुट्टै। ल भन्नुहोस्, त्यसको एउटा छ कि दुईवटा छ कि तिनवटा, तपाईँले ल भन्नुहोस् कि नभनी भए भन्छु है, म फोर्स गर्दिनँ।
के को भन्ने?
तपाईँले यसमा लिने आधारहरू भन्नुहोस्, लिने आधारहरू ब्याङ्किङको सेलेक्ट
ल तपाईँलाई म एडिबिएलको एउटा भनिदिन्छु, त्यसपछि बाँकी आफै एनालाइसिस गर्नुहोस् है त।
होइन मलाई एडिबिएल मैले स्क्रिप्टको नाम भने होइन है, तपाईँले यसको आधार भने कि तपाईँले सेलेक्सन गर्नेको आधार भन्नुहोस् कि।
त्यही आधार त भन्दैछु त। आधार किन मैले एडिबिएल किनेँ त?
ल
Why ADBL I choose?
होइन ADBL मात्र होइन, सबै के होल सेक्टरमै, ब्याङ्किङ सेक्टरको होल सेक्टरमा मैले चाहिँ यो आधार मिट गरेँ भने म सेलेक्सन गर्छु, जोसुकै परोस्, एडिबिएल परोस्, एबिसिडी जोसुकै परोस् त्यो।
यो त मैले पटक पटक भनिसकेँ कि ब्याङ्किङको चाहिँ 15देखि 1015देखि 1020को बिचमा तिनचोटि ठोकियो क्या ब्याङ्किङ सेक्टर।
ल
1015देखि 1020मा इन्ट्राडे होस् या उ होस्, तिनचोटि ठोकियो एउटा आधार, बुझ्नुभयो?
ल ल त्यो ल ल भयो, ल रियाक्सन भयो ल।
ओके
Okay next.
okay हो। यो आधारका बिचमा चाहिँ मैले अर्को आधार के खोजेँ भन्दाखेरि ब्याङ्किङहरूको चाहिँ अब 3 वर्ष 4 वर्षदेखि ब्याङ्किङहरू चाहिँ प्यानिक बनाइयो, बन्यो, मर्जमा गयो, मर्जमा गएन, अनि मर्जमा कुन कुन गयो, मर्जमा कुन कुन गएन र कुन कुन जाँदैन भविष्यमा, दोस्रो आधार ब्याङ्किङ किन्नुको दोस्रो आधार।
ए एउटा नन मर्जवाला, नन मर्जवाला ल
ओके, मर्ज भन्नुको अर्थ कम कित्ता, मर्ज भन्नुको अर्थ कम कित्ता होइन, आधार
बुझ्यो, low cap, low cap, low cap.
Low cap, banking भित्रको लो क्याप, दुईटा आधार।
Okay next,
okay, के तेस्रो आधार यसको बुक भ्यालुको छेउमा आए कि आएन,
ल ओके नेक्स्ट नेक्स्ट
तेस्रो आधार। चौथो आधार यसको चाहिँ 5 वर्षको हेरेँ मैले, 5 वर्षमा चाहिँ यसले सेभिङ कति बढाएको छ, लोन कति बढाएको छ, 4 नम्बर आधार।
नेक्स्ट।
पाँचौँ नम्बर आधार अब तपाईँलाई म भनिदिन्छु, पाँचौँ नम्बर गजब लाग्छ तपाईँहरूलाई।
ग्रोथ भयो ल त्यसमा एउटा लोन, एउटा सुन्नु एउटा लोन भयो, एउटा सेभिङ भयो ल, ग्रोथ भयो
पाँचौँ नम्बर पर्खनुहोस्, पाँचौँ नम्बर, पाँचौँ नम्बर मैले के हेरेँ भन्दाखेरि, बेस्ट के हेरेँ भन्दाखेरि एनपिएलले थला परेको छ कि छैन, एनपिएलले थला पारेर मार्केटमा तल आएको छ कि छैन त्यो स्टक।
ल
ओके,
गुड ओके, नेक्स्ट।
ल, यही पाँचवटा आधारमध्ये अब तपाईँलाई म यो आधार हेर्दा हेर्दै अरू आधारहरू पनि थुप्रै छन्, थुप्रै छन्।
ल होइन, प्रमुख आधार मात्रै।
फर इक्जाम्पल तपाईँलाई मैले भन्दाखेरि फर इक्जाम्पलको लागि एउटा यो मसँग छैन भनेर मान्नुहोस्, अथवा मसँग मात्रै छ र मसँगै मात्रै हुन्छ यो स्टक, तपाईँहरूसँग हुँदैन।
ल
यसमा चाहिँ के छ भन्दाखेरि मैले एडिबिएल किन किने भन्दाखेरि एडिबिएल मैले किन किने, किन 225 रुपियाँ 27 पैसा 28 पैसा कति परेको छ, त्यो मेरो अन एन एभरेज प्राइस भएको छ। अझै पनि मेरो त्यो 28-29 हुनसक्छ पायो भने। किन किने भन्दाखेरि मैले यसको चाहिँ इपिएस 17, 18, 19 भन्दा मुनतिर आउन मानेन, अघिल्लो वर्षभन्दा अहिले बढ्यो। पिई रेसियो हेरिन्छ, पिई रेसियो पिसिबिएलमा हेरेको छु अझै मैले। पिई रेसियो भने प्राइस टु अर्निङ रेसियो भनेपछि 1 रुपियाँ लगाउँदाखेरि अथवा चाहिँ 1 रुपियाँ कमाउनलाई यसले कति रुपियाँ लगाउँछ।
परेन परेन परेन, त्यो डेफिनेसन परेन, अरू फटाफट भन्नु।
अर्को बुक भ्यालुको छेउमा 224 रुपियाँ 67 पैसा यसको बुक भ्यालु, मैले त्यसको छेउछाउमा किनेको छु, कुरा बुझिहाल्नुभयो।
अरू
यसमा मैले केही पनि भनिनँ होइन, यसमा केही पनि भनिनँ।
ल अब म अब चेक
र पब्लिक सेयर यसको चाहिँ 6.5 लाख 6.5 करोड किता छ, जुनको चाहिँ 20% पनि बुल मार्केटमा मात्रै बिक्री हुन्छ, नभए बिक्री हुँदैन। र अर्को हेरेको भनेको यसको चाहिँ, यसको मैले हेरेँ कहाँ तपाईँको चाहिँ क्यापिटल एडुकेसी रेसियो त्यो जुन चाहिँ टायर भन्छ नि, tier 1 tier 2, tier 1 tier 2 टाइट छैन, टायर 1 टायर 2 पुरै मस्तसँग 5 वर्षलाई केही नहुने खालको छ।
ल car बुझ्यो, छैन ल।
अर्को तपाईँलाई आधार चाहियो भने के हेर्छु, यसको रिटेन अर्निङमा अझै पनि एकाइ दाई सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 11 करोड प्लसमा छ अझै पनि रिटेन अर्निङ। भनेको अर्थ चाहिँ रिटेन अर्निङ भनेको चाहिँ तपाईँको के हो भन्दा डिस्ट्रिब्युटेबल प्रफिट हो, डिस्ट्रिब्युटेबल डिपिएस भन्छौँ नि हामीले, इपिएस भन्दा अगाडि डिपिएस आउँछ नि, त्यो डिस्ट्रिब्युटेबल प्रफिट हो। अझै छ, यसले त्यसले दिन खोज्यो भने मजाले दिन सक्छ, मलाई रिजर्भसँग मतलब भएन। यो 14 करोडको कम्पनी के अरे पेड अप क्यापिटल 18 करोड भएको, 15 18 भएकोमा 16 अरबको हाराहारी भएको मलाई मतलब भएन। अर्को आधार यसको डिपोजिट फ्रम कस्टमर, कस्टमरबाट डिपोजिट 25%, 25.5% बढीले बढाएछ, 25.5%ले यो क्वार्टर यो अघिल्लो अवस्थामा बढाएछ। उसले अरूलाई चाहिँ दिनुपर्ने पैसा घटाइसक्यो 5%ले। र उसले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ 52% लगानी ठोकिसक्यो, 52.5% लगानी ठोकिसक्यो। उसले कस्ट लोन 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 जुन हुन्छ नि नेपालमा, लोन जति अमेरिका होस् कि युरोप होस् कि जहाँसुकै होस्, लोन चाहिँ हरेक वर्ष त्यो देशको लोन चाहिँ 10देखि 15%को बिचमा बढ्नुपर्छ। बढेपछि जिडिपी बढ्छ, ग्रोथ रेट बढ्छ नेपाल देशको र पर क्यापिटल इन्कम बढ्छ। त्यो कुरामा उसले के गर्यो भन्दाखेरि उसको लोन चाहिँ 10.5% उसले बढायो। किन किने भने कारणहरू उसले उसको, अनि अर्को कारण यो प्रफिट सफिट नेट प्रफिट यस्ता म हेर्दा पनि हेर्दिनँ, यस्ता चिजहरूलाई मैले भ्यालु पनि दिँदिनँ। उसको आरओई 8को हाराहारी छ, यो 8को हाराहारी भने यसले दिन सक्ने रेट अफ रिटर्न हो होइन आरओई। कार कहाँ छ थाहा छ? यसको कार 13मा छ, कार 13 पोइन्टभन्दा माथि छ, कार घट्या छ, अलिकति थोरै घट्या छ। एनपिएल बढेर अलिकति मात्रै घटाएको छ, 3.5को हाराहारी एनपिएल थियो, 3.3मा छ। त्यो भएर मान्छे आत्तिएर फालेका छन्, एनपिएल घट्ने बित्तिकै सबै बैङ्क डुब्यो भन्टानेर। र त्यो भएको भएर यो 250 होइन, यो 350को हाराहारीमा खेलेर बसिराख्नुपर्ने स्टक यही एनपिएल। किन एनपिएल पुरानो पुरानो हिस्ट्रीले, यो आजभन्दा कोभिडको हिस्ट्रीले गर्दा यसको यो भएको र फोर्थ क्वार्टरमा यसको रिपोर्ट राम्रो आउँछ जहिले पनि, त्यो हेरेको छु। कस्ट अफ फन्ड जम्मा जम्मी 6.5 पनि छैन, अर्काको 8 अरूको 9 10 छन् कस्ट अफ फन्ड, यसको 6.5 पनि छैन, 6.5.3 छ, घटाइरहेछ 18%ले, 19%ले यसले कस्ट अफ फन्ड घटाइरहेछ। अर्को उसको डिपोजिट क्रेडिट र डिपोजिट रेसियोमा चाहिँ अलिकति तलमाथि छ, यो भनेको केही पनि होइन। बेस रेट उसको 8.5 भन्दा मुनितिर छ बेस रेट, र स्प्रेड रेट चाहिँ उसको चाहिँ घटाइरहेछ, स्प्रेड रेट पनि घटाइरहेछ, बेस रेट पनि घटाइरहेछ यसले। त्यसकारण यी आधारहरू हेर्ने, खेलाउने एउटा स्टकको नाम बताइदिएँ, अरूमा पनि खेल्नुहोस्, खेलाउनुहोस्, हेर्नुहोस्। र जब आनन्दसँग 19वटा तपाईँ बैङ्कको स्क्रिप्टलाई खेलाउनलाई चाहिँ 2-3 दिन, 4 दिन, 5 दिन समय लगाउनु हुन्न भने चाहिँ सेयर मार्केटमा आएर पैसा कसरी कमाउनुहुन्छ यार? पैसा कमाउने त्यति सजिलो छ र? यी चिजहरू हेर्नुपर्छ क्या ब्याङ्किङ सेक्टरमा, जसको चाहिँ ब्याङ्किङ सेक्टर भनेको 80% भन्दा बढी सिडी रेसियोलाई हिट गर्ने ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरको पैसा 80देखि 90को हाराहारीमा जब खेल्न सुरु गर्छ तब बैङ्क कहाँ पुग्छ, कहाँ पुग्छ। ब्याङ्किङको चाहिँ सिडी रेसियो घटेर चाहिँ ब्याङ्किङ चाहिँ सत्यानाश भएको अवस्था हो यो। सिडी रेसियो घटेर, सिडी रेसियो जब बढ्छ नि 82बाट 90 पुग्छ नि, तब बैङ्क माथि जान्छ। ब्याङ्किङको त्यही हो नेचर। र सिडी रेसियो तुरुन्तै बढ्दैन, 3 दिनमा बढ्दैन, 72 घन्टामा सिडी रेसियो बढ्दैन। सिडी रेसियो बढ्नलाई टाइम फ्रेम लिन्छ, टाइम फ्रेममा सिडी रेसियो बढ्छ, लोन टाइम फ्रेममा बढ्छ, सेभिङ टाइम फ्रेममा बढ्छ, त्यो आजको भोलि बढ्दैन। यी आदि इत्यादि एउटा एक्जाम्पल दिएको। अब यो हेर्ने, पढ्ने, स्टडी गर्नुहोस्, त्योभन्दा बढी कति नलेज दिनु यार मैले। मेरो त ब्याट्री त अझै घटेर आयो त यार। ल भयो, अब तपाईँको प्रश्नको एन्सर पाउनुभयो।
होइन, मैले प्रश्न गरेँ होइन, यो मलाई सबै थाहा छ। यो तपाईँको म चेकिङ मात्र गरिरहेको हो क्या। तपाईँको मैले सोधेँ तपाईँलाई कार सार बेस रेट स्प्रेड सोधेँ, डेफिनेसन के हो भनेर सोधेँ, सोधेँ होइन है। तपाईँले कति तपाईँको हुनुहुन्छ भनेर सोधेँ है तपाईँ, म हेर्दैछु।
भनेपछि तपाईँ मास्टर, म चाहिँ स्टुडेन्ट
अब त्यो जे सम्झिनुहोस् है, मैले तपाईँलाई सोधेको छु, तपाईँले आरआर भनेको मात्रै हो।
हो।
तपाईँले कार भने के हो, पी भने के हो, आरओई भने के हो, एनपिएल भने के हो, कति चाहिन्छ कति हो भनेर सोधेको छैन है। म हेर्दैछु तपाईँले छानेको कुरो तपाईँले खरो उत्रियो कि उत्रिएन म हेर्दैछु।
ल अब तपाईँलाई नै एउटा प्रश्न गरेँ यार, खालि मलाई मात्रै गरिराख्नु भएको छ, आज ठोकेँ तपाईँलाई यार। एउटा प्रश्न ठोकौँ, पाइन्छ? एउटा प्रश्न राख्न पाउँछु मैले?
अहिले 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 पाइँदैन पाइँदैन पाइँदैन। मैले तपाईँलाई पनि विज्ञ मानेको छु, मलाई कसैले मान्नु पर्दैन, मलाई नठोक्नु।
म विज्ञ होइन त, मभन्दा तपाईँ विज्ञ हो क्या यार। एउटा प्रश्न राख्छु क्या खालि।
भयो भयो भयो, म अहिले छुइनँ कि यहाँ मोबाइलमा छु। जाओस् न जाओस्, यहाँ अरू सरहरू हुन्छ, बोल्नु न, कुरा गर्नु न, अब बोलाउनु न, को को बोलाउनु बोलाउनु।
त्यसपछि तलबाट साथीहरूलाई बोलाउनु न, तलबाट साथीहरूलाई बोलाउनु न। तल ब्याङ्क स्याङ्कतिर भएको यो छ नि साथी हो, तल यो जुन चाहिँ टायर 1 टायर 2 जुन छ नि, टायर 1 टायर 2 यो चाहिँ कुनै ब्याङ्कहरूले पब्लिस गर्छ, कुनैले गर्दैन। यो बासेल भन्ने ठाउँमा भेटाइन्छ होइन। यसको क्यालकुलेसन गर्दाखेरि मैले मिस्टेक गर्छु कि यस्तो डर लाग्छ मलाई, यसमा कन्फिडेन्स आइरहेको छैन।
पर्दैन त्यसमा दुईटा कुरा मात्रै सुन्नु न, टायर वानको तपाईँको चाहिँ कति 8.5% होइन, त्यो चाहिँ टायर वान क्यापिटलबाट हुन्छ होइन।
त्यहाँ चाहिँ देखिन्छ
त्यो कमन क्यापिटल र जुन कोर क्यापिटल हुन्छ नि, यो पेड अप क्यापिटल, त्यताबाट त्यसको वेटेज राख्नुपर्छ, त्यति छुट्याउनु पर्छ। किन भन्दाखेरि भोलि गएर जस्तै अब ल विनोद चौधरी त ल ल को भन्ने एउटा कुनै एउटा एबिसिडी भनौँ न, कसैले ल अर्बौँ लगेको पैसा ल विशाल ग्रुपको आउँछ है होइन, त्यो एकदम त्यसले चाहिँ नुनदेखि सुनसम्म बेच्छ अनि राम्रो पनि बेच्छ, नराम्रो धेरै घोटालामा आइरहन्छ सानोदेखि सानो सानो चिजहरूमा पनि। ल उसले अर्बौँको उसलाई चाहिँ उसले लोन लियो, त्यसले तिरेन भने, लोन दिएको अर्बौँ लोन तिरेन भने त ब्याङ्कको डिपोजिटरहरूलाई त रिटर्न दिन त उसलाई गाह्रो पर्छ। सो भोलि त्यस्तो कुरा फेस गर्न चाहिँ पर्ला भनेर यो क्यापिटलबाट छुट्याउँदै जान्छ क्या 8.5। र अर्को तपाईँको 2.5 भनेको चाहिँ कोर।
क्या, परेन क्या त्यो 8.5 र 11.11 चाहिएन क्या, त्यो त नर्मली बुझियो टायर 1 र टायर 2 होइन।
अनि अघि भर्खर सोधेँ होइन त कसरी चाहिँ यो आउँछ क्यालकुलेसन भनेर, मैले त्यही भन्न लागिरहेको कि अब चाहिँदैन भने भन्दिनँ, म भन्दिनँ, I stop here.
होइन क्या, त्यो त्यसको क्यालकुलेसन क्यालकुलेसनको सूत्र छ होइन, जसले गर्दाखेरि चाहिँ बोनस दिन मिल्छ, बोनस नदिन मिल्ने, त्यसले चाहिँ बिजनेस ग्रोथमा चाहिँ हिट गर्ने आदि इत्यादि काम गर्छ क्या त्यो टायर 1 र टायर 2। यो टायर 1 र टायर 2मा अलिकति थोरै कन्फ्युज छु क्या म, सधैँ यो निकाल्ने तरिका हेर्छु, कहीँ मिल्छ कहीँ मैले निकाल्छु, अलिकति फरक पर्छ।
परेन परेन के तपाईँ हामी ऊ होइन के, सिए होइन के, एकाउन्टेन्ट होइन, परेन, नम्बर मात्र याद राखेर छ। त्यो हामीले चम्चा कसरी बनायो भनेर चाहिँ अनुसन्धान गर्ने होइन कि के के त्यो केमिकल लाग्छ, त्यसलाई के के रोबोट चाहिन्छ मेसिन बनाउनलाई, कति मजदुर चाहिन्छ, कस्तो फ्याक्ट्री, त्यो अनुसन्धान गर्ने होइन कि त्यो चम्चाले हामीले के खाने हो त, चाउमिन खाने हो कि मोमो खाने हो कि होइन, अब बरु तपाईँले त्यो काठको चम्चाले खाने हो कि बनाएको फलामको कि आलुमिनियमको पित्तलको के, त्यो चाहिँ किन्ने र त्यसले खाने के, युज गर्ने कुरामा चाहिँ सम्झिने हो कि यो चिज राम्रो, यति नम्बर आयो चाहिँ ठिक छैन है, जस्तो 10 आयो हुनुपर्ने 11, 10 आयो खतरा, यसले अब बाँड्नै पाउँदैन होइन। कुनै पनि क्वार्टरमा आयो भने होइन, तपाईँको लास्टमा आएर हुँदैन,
10 होइन 8.5 मुनि आयो भने अब बाँड्न नपाउने।
कुरो बुझ्नुभयो होइन? टोटलमा भने, टोटलमा भन्दैछु, त्यो भने के मसँग सिक्नुहोस् के सन्जु बाबा, त्यो कुराहरू त भनेर भन्दिनँ है,
ओहो नमस्कार नमस्कार बिग बुल दाजुहरू नमस्ते बिग बुल दाजु।
म भनेर भन्दिनँ है फेरि सन्जु बाबा, तपाईँ एकदम विज्ञ हुनुहुन्छ, मैले मानेको, तर टेस्ट गर्दैछु म तपाईँलाई मेरै तरिकाबाट, कतै म गल्ती छु कि भनेर।
बिग बुल दाजुहरू नमस्कार नमस्कार बिग बुल दाजुहरू नमस्ते।
ए प्रोफिट भाइ नमस्कार। ल हेर्नुहोस् है, भेटरान टेक्निकल एनालिसिसमा हेर्नुहोस् नाम चलेको भाइ आउँदैछ। ल टेक्निकललाई चाहिँ भाइलाई सोध्नुहोस्, तपाईँकोमा प्राइस एक्सन पर्छ भनेको छ, त्यो चाहिँ भाइले सोध्ने है। सन्जु दाईको प्राइस एक्सनमा चाहिँ के छ ल भाइले भन्ने, कमेन्ट गर्ने।
ल अब
ल
सुन्दरजी अब आज आधा घन्टा मेरो भाइलाई छुट्याइदिएँ मैले। ल प्रोफिट भाइ तिमीले देऊ।
कहाँ दाइ यो राति 11 बजी पनि कसले दिन्छ यार दाइ, दिने बेलामा आउनु पऱ्यो कि यस्तो राम्रो राम्रो कुराहरू बाँडेको बेला तपाईँहरू आउनुहुन्न। यो बिहानदेखि चलेर सबले छोडेर गएको रुममा बसेर कराइरहनु भएको छ यार, उताको उहाँ लडिसके प्रकाश दाइ यार।
भाइ तिम्रो नयाँ कुरा छ भने सुन्ने हो होइन, यति आउँछ उति यो लेभल त्यो लेभल भन्यो भने भोलि मैले भने होइन भन्ने कुरो चाहिँ सन्जु बाबाले सुन्छ, मैले चाहिँ सुन्दैन है। बरु एक घन्टै दिन्छु म, एक घन्टा आधा घन्टा
एक घन्टा चाहिँ के बोल्ने हो दाजु? बोल्दाखेरि चाहिँ कस्तो एकहोरो बोल्ने कुरा हुँदैन क्या, दोहोरो दोहोरोतर्फी कुरा भयो भने बोल्ने मजा हुन्छ, त्यो एकहोरो बोल्नु चाहिँ मजा हुँदैन दाइ। हेर्नुहोस् सिधा कुरा भन्नुपर्दा अब मैले यहाँ राजु दाइलाई, राजु दाइ तपाईँ बोल्नुहोस् म एक घन्टा सुन्छु दाइको कुरा सुन्नु पऱ्यो भनेर दाजुलाई त्यो बोल्न मजा आउँदैन क्या दाइ। त्यहाँ हेर्नुहोस् कुरो त्यो है, मेरो कुरो त्यो हो। हेर्नुहोस् अब सन्जु दाई हाइड्रो विज्ञ होइन, अब दाजुको बारेमा मलाई चाहिँ यसो दुई चारवटा स्टकहरू भन्नु पऱ्यो दाइ। हेर्नुहोस् अब म आजसम्म किनेको छैन, केही पनि किनेको छैन दाइ है। अब भाइको पोर्टफोलियोमा पनि दुई चारवटा स्टक हाल्नुपर्ने समय बिस्तारै बिस्तारै आए जस्तो लाग्छ। अब बिस्तारै होइन, बिस्तारै है आएको छ छैन हेर्नुहोस्। आयो भने चाहिँ,
भनेपछि शरणमै पर्या हो, शरणमै पर्या हो।
आयो भने ए दाजु यार तपाईँको शरणमा परे होइन हौ दाजु यार, मेरो यहाँ 20वटा स्टकहरू मेरो पुरै मजाले लेखेर राखिसकेको छु किन्नलाई। हेर्नु सबै सेक्टरको एक दुईवटा स्टकहरू चाहिँ कपीमा पुरै लेखिसकेको छु। अब किन्नलाई मात्र बाँकी हो, किन्नलाई चाहिँ समय कुरिरहेको छु हेर्नु कहिले किन भन्छ मार्केटले। सन्जु दाइ ल हाइड्रो एक दुईवटा चाहिँ अब मैले लेखेका हाइड्रोहरू, तपाईँले लेखेका हाइड्रोहरूको बारेमा तपाईँले दिने हाइड्रोका
प्रोफिट भाइ हिजो बिहान पनि दिउँसो, हिजो दिउँसो साँझ पनि 25वटा स्क्रिप्ट बताइदिएँ, आज 27वटा स्क्रिप्ट अघि भर्खर बताइदिएँ। त्यसलाई टिपेर राख बाबु है। अनि त्यसै मित्रबाट किन्नु, अहिले हाइड्रो पर्दैन, हाइड्रोमा धेरै दुःख नगर। अहिले हाइड्रोको पालो आएपछि चाहिँ सन्जु दाइ छँदैछन्, त्यसपछि उफ्रिने त म उफ्रिहाल्छु नि, किन हत्या छौ?
किनेर राख्नुपर्ने स्टकहरू त होला नि त सन्जु दाजु, पालो नआए पनि कस्तो कुरो हो भने।
पाखा न पाखा आउँछ क्या, किन्ने रेटमा आउँछ नि भनौँला क्या, क्या हत्या छौ अहिले।
दाइ यो फेरि माथि गएर चाहिँ भाइलाई भिडाउन खोज्नु भएको छ क्या दाइ, अहिले चाहिँ नकिन नकिन भनेर। ल हाम्रो राम सर बोल्नुहोस्।
किन्न मन लाग्छ किन, जेसुकै किन हाइड्रोको। मलाई म नकिन भन्दा नटेर्ने, ल किन, कुन कुन मिठो लाग्छ त्यतै किन, सबै किन हाइड्रो, हाइड्रो जति सबै किन।
हवस् हवस् हुन्छ हुन्छ सन्जु दाइ। हाम्रो यहाँ तल उरन ट्याउलो सर आउनु भएको छ, उरन ट्याउलो सरलाई तानु माथि। ल
यो कुन सेक्टर राम्रो होला सर आजभोलि?
बाबु प्रफिट भाइ, तिमीलाई मैले मोड दिएँ, यो रुम चलाउँदै गर है, म अलिकति थोरै बिजी भएको छु ल भाइ।
कहाँ रुम चलाइन्छ दाइ? म यत्तिकै रुममा के के बोलेका छन् दाजुहरू, कतिको बुल भएका छन्, अझै पनि बुल हुँदैछन् कि अब चाहिँ मार्केट सकियो भन्न लाग्नु भएको छ, सुन्दै हिँडिरहेको छु दाइ। म कहाँ यहाँ रुममा बोलेर बस्छु दाइ यहाँ दाइ। ल यहाँ हाम्रो राम सरलाई भनिदिनु सन्जु दाइ।
तिमीलाई त वाइजको गफ अनि त्यो झगडा गरेको सुन्न मन लाग्यो होला। उतातिर सञ्जय दाईले चाहिँ तल र माथि तल र माथि गर्दै बिचमा अलिकति बोल्दै टोक्दै गरेको त्यस्तो त्यस्तो मनपर्ने होला। अब जाँदै जाँदैन त्यहाँ नगएपछि यता के खान सुन्छौ र अब?
यहाँ सुन्नुहोस्, यो हाम्रो राम दाजु आउनु भएको रहेछ, कुन सेक्टरमा चाहिँ चाम आएको छ दाजु, कुन सेक्टरमा छिर्दा होला भन्नुभएको छ, उहाँलाई के बुझाइदिनुहोस् दाइ बरु तपाईँले। ल सन्जु दाइ, ल त दाइ, दाइले एकदम सिरियस तरिकाले सोध्नु भएको छ हाम्रो राम दाइले। ल सन्जु दाइ त्यति भनिदिनुहोस् दाइ, अनि त्यसपछि बरु चुप लाग्नुहोस् तपाईँ।
घाटा खायो। अप्रिल 1 भनेको त अप्रिल कति हो? अप्रिल 20, अप्रिल 21 रहेछ है, फर्स्ट होइन, अप्रिल 21 भनेको त अस्ति भर्खरको कुरा हो। सो हुन्छ, तर मलाई टेक्निकली बचायो, डिस्ट्रिब्युट पक्कै पनि भयो। म आफ्नो स्ट्रिक हो भाइ, एक्जिट गर भने पछाडि दिपेन्द्र दाइले नै टोपी लगाइदियो होला, 41 नै खाएको थियो, बड्याङ्गै फालिदिएँ मैले, सुतुत्तु फालिदिएँ। त्यो अहिले कति छ प्राइस? 700को लेभलमा छ, 70 रुपियाँ त जोगाएँ नि त। भन्न खोजेको घाटा मैले पनि सहेको छु सर, धेरै सहेको छु। आइएलआई हजुरको मैले 35-40मा राम्रै किता एकुमुलेसन गरेको थिएँ है साथीहरू, यो मैले फुर्ती लगाएँ होइन। अहिले इनबक्स माग्नुहुन्छ भने भर्खरै म सरहरूलाई हालिदिन्छु, म यो फुर्ती लाउने काम म यति छ पोइन्ट। मैले जब बोनस घोषणा गर्यो, मैले 490 जति पनि फालेको स्टक, 590 भन्दा जति पनि स्टक सबै मेरो थियो। मलाई यो थाहा थियो बोनस घोषणा भयो, त्योभन्दा अगाडि तपाईँको सिटिजन हो कि उसको सूर्यज्योतिको मलाई इक्जाम्पल मैले देखिरहेको थिएँ। सूर्यज्योतिले यसरी धोका दियो, यसले पनि 100% धोका दिन्छ, मार्केटको सिनारियो राम्रो छैन, ल फाल भनेर फर्स्टमा ड्याङ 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 म सबै फाल्थेँ। 590देखि 602सम्म गएको थियो, 602सम्म गएर गएन, तर 590देखि 596सम्ममा भएको स्टक फालेँ। मेरो चाहिँ एभरेजिङ चाहिँ 589.9मा चाहिँ एक्जिक्युट भएर रहेछ। त्यही टाइममा है, त्यो जियुएफएलको घाटा खाँदाखेरि त्यो पैसा यता कभर गरेको थिएँ क्या फेरि मैले आइएलआईबाट।
ओके सर, एकछिन बोल्दै राख्नु, म यहाँ पठाउ चलाउन गएँ।
हाम्रो हान्जो कान्छोको पनि म्यासेज देखेको थिएँ, आऊ मेरो कान्छो राजा माथि आऊ, तिम्रो चाहिँ टेक्निकल कुरा गर्छौ।
ओके सर,
हजुर
एकछिन बोल्नु होइन, आधी घन्टा जति म पठाउ चलाएर आउँछु है।
तपाईँ अनि यस्तै कुरा गर्नुहुन्छ र अनि त के पठाऊ, के आउँछ पठाउमा, बेइज्जत नगर्नु न मेरो यार। ल हाम्रो चाहिँ अब विज्ञापन बेलामा गरिहालौँ, यो भ्याकुमको कहिलेकाहीँ अलिकति फाइदा पनि लिनुपर्छ।
एकछिन विज्ञापन बजाउनु न, अहिले हाम्रो दिपेन्द्र सर पनि आइहाल्नुहुन्छ।
टेक्नो अब्रोड इन्स्टिच्युट सामाखुसी त्यहाँको म्यानेजर म हो। जापान र कोरियाको लागि स्टुडेन्ट भिसाको लागि हामी चाहिँ एकदम
अब विज्ञापन बजाउनु, जेको बजाए पनि हुन्छ।
त्यही हो सर। अब मेरो आफ्नो कन्सल्टेन्सी छ सामाखुसीमा, जापान र कोरियाको लागि हो। म चाहिँ त्यो कोरियाको इपिएसको लागि चाहिँ ल्याङ्ग्वेज स्याङ्ग्वेज पढाउने सढाउने काम म गर्दिनँ। मैले गरेको पनि थिएँ, विद्यार्थी बिचमा आउने छोड्ने, उल्टो काउन्टर क्वेसन गर्ने, कहाँ सबै नलेज हुन्छ। आफै प्रिपेयर्ड हुनुपर्ने, घरमा टाइम दिनुपर्ने, यसो हिसाब किताब गर्दाखेरि खासै मलाई इफेक्टिभ लागेन। म यो इपिएस सिपिएस ल्याङ्ग्वेज स्याङ्ग्वेज पढाउने काम गर्दिनँ, बरु स्टुडेन्टलाई फोकस गर्छु भनेर स्टुडेन्टलाई हेरिरहेको छु। इन्टेक सेप्टेम्बरको इन्टेक छ कोरियामा। साथीहरू आउनु इन्ट्रेस्टेड साथीहरू, साउथ कोरिया जान चाहने साथीहरू ट्याक्का पार्नुहोस्। प्लस जापानको लागि चाहिँ छँदैछ हाम्रो स्टुडेन्ट भिसाको लागि, वर्क भिसाको लागि, जापानको लागि, कोरियाको लागि वर्क भिसा हामी सक्दैनौँ, हामी स्टुडेन्ट भिसाको लागि चाहिँ हेरिरहेछौँ। साथीहरू यसो भिजिट गर्नुहोस्, कसैलाई केही चाहियो भने मेरो भिजिटिङ कार्ड अथवा नम्बरहरू चाहिँ ट्याक्क पारिहाल्छु। ह्याभिङ सेड that, ल मेरो हान्जो कान्छो माथि आऊ, टेक्निकल कुराहरू ट्याक्कटुक्क पार। तिमी पनि जापानमा चाहिँ के गरिरहेछौ, जापान भयो कि जस्तो लागिरहेछ, ट्याक्कटुक्क पार न मेरो राजा, मेरो कान्छो।
ओके सर, यस्तो तालले विज्ञापन बजाएर पनि हुन्छ।
तपाईँ अब मेरै बेइज्जत नगर्नु न ग्रुपको, कहाँ पठाऊ के भने तपाईँ पठाउ चलाउनुहुन्छ र?
अलि विज्ञापन बजाएपछि मजाले बजाउनु पर्यो नि।
पठाउमा आउँछ के भने तपाईँ किन त्यहाँ नचाहिँदो काम गर्नुहुन्छ भन्नुहोस् त।
बेला बेलामा बिच बिचमा चाहिँ त्यो जापान कोरिया त्यताको विज्ञापन बजाउने, अघि पछि चाहिँ कम्पनीको फन्डामेन्टल पनि बजाउने, त्यस पछाडि आफूसँग भएकै स्क्रिप्टको पनि बजाउने, तब पो मजा आउँछ सुन्नेलाई पनि।
मसँग पिएफएल छ, पिएफएल अझै थप्छु, सिम्पल।
अँ
मसँग अहिले रियल मेरो होल्डिङ भनेको पिएफएल छ। अरू स्टक्समा त्यस्तो राम्रो किता हेर्न हुने त छैन, यसो 500-1000 किता त अझै 5-7 वटा छ, त्यसलाई त के चाहिँ काउन्ट गर्ने। पिएफएल चाहिँ होल्डिङ छ, होल्डै गर्छु म, त्यही हो सर। अरू त अब हेर्दै जाउँ। म नन लाइफमा थोरै किता यति थियो, हिजो मैले चाहिँ अलिअलि चाहिँ उ गरेँ, आउट गरेँ। 10, 12, 15 रुपियाँ नाफामा पनि कहिले काहीँ फाल्न पर्दो रहेछ। सबै ट्रेडर भएको छन् ठाउँको ठाउँ, यस्ता पनि ट्रेडर छन्, यस्ता ट्रेडर भएको छन्, 72 घन्टा टक्क भयो आफ्नो खातामा सेयर आयो। उसलाई नाफा हुनु पर्दैन है, घाटामा फालेर पनि स्टक चेन्ज गरेर हुन्छ। यो त हामीले देखिरहेछौँ। सो किन मिस गर्ने प्रफिट भन्ने हिसाबले म चाहिँ प्रफिट चाहिँ भोलि गएर राम्रै सिनारी आयो बजारले छोड्ला भन्यो भने छोडे माथि माथि किनौँला नि, के को पिर। पैसा कोल्याटरल अलरेडी हामी रेडी गरेर राखिहाल्छौँ, नो टेन्सन भन्ने बसिरहने सर, त्यही हो।
एकदम कन्टिन्यू गर्नु।
धेरै बोले साथीहरूले मार्छ मलाई।
म ए कहाँ धेरै, तपाईँ बोल्न थालेको 10 कति 10 मिनट त भयो, म 1 घन्टा बोले हो।
हाम्रो नयाँ म्याम हुनुहुन्छ
8 बजीसम्म त तपाईँ बोल्नै पर्छ आज।
होइन, म
म ठ्याक्कै आधी घन्टामा यहाँ आइपुग्छु गएर।
तपाईँ आफ्नो काम गर्दै गर्नुहोस्, पर्या म बेहोर्छु होइन। यहाँ नयाँ म्याम हुनुहुन्छ, सर्किट सर, हामीले के हो यो, हामी धेरै सर जोगेन्द्र सर
नयाँ म्यामले सर्किट सरले तान्ने ओर्ने काम गरिहाल्नुहुन्छ, तपाईँ बोल्ने काम गर्नु हेर्नु, उहाँहरू बोल्नुहुन्न, काममै हुनुहुन्छ उहाँ पनि।
कहाँ कोरियामा काम हान्नुहुन्छ क्या नयाँले कि कता जापान युकेतिर कन्टिन्यू मेसिनसँग काम हान्नुपर्छ, गाह्रो छ गाह्रो।
नयाँ म्याम युकेतिर काम गर्नुहुन्छ।
अब म पनि work visa, to be honest, म नि वर्क भिसामा साउथ कोरिया 12-13 वर्ष बसे हो। म हजुरको 2010को लास्टतिर छिरेको थिएँ। अब कोरियाको काम अब मैले भने त मार्केट हेर्नलाई पनि टोइलेट जानु पर्थ्यो, अब एक्सिडेन्ट होला भन्ने पिर क्या। अब ए काम महिनाको 2 लाखको लागि चाहिँ
थाहा छ के तपाईँ 2017मा नेपाल फर्किनु भएको?
होइन, अलिक पछि नै हो सर, बिचमा मैले फेरि 6 महिना 7 महिना जति बसेर फेरि गएर फेरि आयो। अब म वर्कमा चाहिँ म विदेशमा कतै पनि जाँदिनँ, जतासुकै होस् म काम गर्न कतै जाँदिनँ।
ए
डजन्ट मिन कि मलाई पैसाले पुगेको छ भने होइन क्या सर, तर हरेक कुरा फ्यामिली, हरेक कुरा लाइफको बुझाइ, उमेर टाइमिङ भन्छ नि। मलाई पहिला घरमा ओहो टाइम उमेर हेर्नु पर्छ, ए त्यो टाइमिङ भने यस्तो रहेछ भनेर रियलाइज भयो भएर काम म नगर्ने, जे छ त्यसैमा चित्त बुझाउने टाइपको म अलिकति ज्ञानी भन्दा पनि चित्त बुझाउने मान्छे छु सर। जे छ त्यसैमा बाँच्न जान्ने खाले मान्छे छु म। अरू कुरा यस्तै हो, गाह्रो छ युकेतिर पनि अब काम, कोरियातिर जापानतिर काम त अब कसरी गर्नुपर्छ, पङ्क्चुअलिटी भनेको के हो, मिनिङ के हो भन्ने कुरा त अब म्यामदेखि लिएर साथीहरू बाहिर गएर आउनु भएको साथीहरूलाई राम्रै थाहा छ र नेपालीहरूले यस्तो कुरा सिक्यो भने पनि राम्रै होला नेपाललाई। र अर्को कुरा मलाई नेपालको बारेमा कुरा ठ्याक्कै मैले क्रस गरेँ, फेरि म ब्याक टु the same पोइन्टमा आइ नै हाल्छु। नेपालको ब्युरोक्रेट्सहरूलाई यसरी बिदा दिएर नेपालको कर्मचारीलाई दलाउनुपर्छ देश विकास गराउनलाई, यसरी सधैँ बिदा दिएर कहिल्यै पनि देश बन्दैन जस्तो पनि लाग्छ। अब खास त सरकार पोलिटिकल पार्टिजहरूको भन्दा नि मेन देश बनाउने हात भनेको ब्युरोक्रेट्सहरूको हुन्छ जतासुकै पनि। नेपालमा यस्तो छ कि बिदै बिदा र अनुशासन छैन, टिकटक हेरेर बस्ने, गयो भने च्याट गरेर बस्ने, यस्तो धेरै देखिरहेको छु। एउटा ब्याङ्कको काम गर्ने मान्छेसँग त मैले सिधै त्यसलाई नै झगडै गरेर आएको हो, उसले त्यो टिकटक ब्यान हुनुभन्दा अगाडि। यस्तै यस्तै छ मेरो चाहिँ अनुभव भने। अरू साथीहरू पनि बोल्नुहोस्।